आदरणीय दर्शकवृन्द नमस्कार। बजार बहसको नयाँ एपिसोडमा तपाईहरुलाई स्वागत छ। सानै उमेरबाट नेपाली शेयर बजारमा झुकाव राख्दै आएका एक यस्ता पात्र जसले शेयर बजारबाट आफ्नो भविष्य तय गर्न सकिन्छ मात्र सोचेनन्, उनले नेपाली शेयर बजारको सुधारका लागि आफ्ना दमदार आवाजहरू सानै उमेरमा पनि राख्न सकिन्छ भनेर सोचेका थिए। एक यस्ता पात्र जसले सानै उमेरमा शेयर बजारमा राम्रो गरिकन पनि विभिन्न मल्टिपल कम्पनीहरू डेभलप गरेर त्यसलाई लिड गर्दै आएका छन्। त्यस्ता व्यक्तित्व जसले नेपाली शेयर बजारको सुधारका लागि अनसन पनि बसेका छन् र विभिन्न आन्दोलनमा समेत भाग लिएका छन्, जसले नेपाली शेयर बजारको बारेमा त्यसको सुधारका लागि स्ट्रेट फरवर्ड तरिकाले आफ्ना कुराहरू अगाडि राख्छ। हो, आज हामीसँग हुनुहुन्छ नेपाली शेयर बजारका एक युवा उद्यमी तथा युवा लगानीकर्ता आदित्य शिवाकोटी। आदित्य शिवाकोटीसँग हामीले नेपाली शेयर बजारमा रहेका विभिन्न एस्पेक्टहरू, खेलाडीले कसरी सोच्छन्, शेयर बजार कसरी चल्छ, शेयर बजारमा कस्तो बेलामा हामीले राम्रा अपर्च्युनिटीहरू ग्र्याब गर्न सक्छौँ, यिनै विषयमा विशेष चर्चा गर्नेछौँ, मात्र साझा अर्थमा।
म यो म त्यो भनेर जसले पोर्टफोलियो चलाइरहनु भएको छ हो, जो मिडियामा आएर बोल्नुहुन्छ, कुरा गर्नुहुन्छ, उहाँहरू मसँग आउनुहोस् ल, क्यापिटल गेन सर्टिफिकेट बोकेर आउनुहोस्। खेलाडी नै कस्तो पर्दैन होला कि खेलाडी चाहिँ नडुब्ने हुन्छ मार्केटमा? कस्ता कस्ता बादशाहहरू अहिले सकेर गइसक्यो मार्केटमा। फाइनेन्सका लगानीकर्ताले 10 गुणा पैसा कमाए, डेभलपमेन्टकोले 5 गुणा कमाइसके, हाइड्रोकोले कमाइसके 5 गुणा, अनि उसलाई फ्रस्ट्रेसन हुँदैन त। डेटा हेर्नुहोस्, फ्याक्ट हेर्नुहोस्, स्ट्याट्स हेर्नुहोस् अनि काम गर्नुहोस् न। सबै हल्लाको बजार भयो नि त। अब फन्डामेन्टल स्क्रिप्ट चलेन, यसको अर्थ के ब्याङ्क चलेन भनेर लगानीकर्ताहरूको आक्रोश हो।
विज्ञहरूलाई तपाईँको यो ठाडो आरोप हो।
इन्भेस्टरलाई ठाडो आरोप होइन, मेरो च्यालेन्ज हो कि आरोपमा नजानुहोस्, च्यालेन्ज होस् ल, लिएर आउनुहोस्।
हजुर
त्यसै एउटै नारा जहिले गएको छ, गणतन्त्र ल्यायौँ, ऊ गऱ्यौँ, यता गऱ्यौँ, उता गऱ्यौँ, हामीले आन्दोलन गऱ्यौँ, जेल गयौँ, राजा हटायौँ, अनि त्यतिमै बन्यो त देश। गएर 4 घन्टा एयरपोर्ट राख्नु पऱ्यो कि ठुलो नेताहरूलाई त्यहाँ बसेर। ठुलो ठुलो ग्रुपहरूले चाहिँ आफ्नो अफिसहरू चाहिँ सबै बाहिर दुबईमा लगेर सारिसक्यो। करियर केही छैन, ब्युरोक्रेट्सले धाने देश छ होइन। तपाईँको बजेट जति सबै तलब र उनीहरूको मन्त्रीहरूको भत्ता खुवाउँदा गाडी टल्काइदिँदा सबै तपाईँको पैसा गइसकेको छ।
हजुर हजुर।
अनि तपाईँले किन फ्युचर देख्नुहुन्छ, तपाईँ किन यहाँ बस्नुहुन्छ भन्नु त?
आदित्य सर, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
हजुर, जस्तो अहिले बजारलाई हामीले हेर्छौँ भने अहिले बजारमा एउटा मात्रै भाष्य एकदम चलिरहेको छ, यो गभर्नरको अब चाहिँ करिब करिब कार्यकाल सकिन लाग्यो। गभर्नर गएपछि जसले चाहिँ शेयर बजारको विभिन्न नीतिमा अलिक कसिला नीतिहरू लिएका थिए, उनी अब उनको कार्यकाल सकिएपछि अब बजार बढ्छ भन्ने एउटा आशा आम लगानीकर्ताहरूले लिएका छन्। के हो बजारको रियालिटी त्यही हो? यदि गभर्नर गयो भने एउटा राम्रो र्याली हामीले देख्न पाउँछौँ, बजार बढ्छ?
अब यस्तो छ, यसमा के छ भन्नुहुन्छ भने हजुरले मार्केटमा सबैजनाले आफ्नो एक एकवटा अजम्सन लिएर चल्ने हो होइन।
हजुर
किन बजारमा आफ्नो लगानी हुन्छ, तपाईँको एउटा आफ्नो स्ट्राटेजी हुन्छ, अर्कोको स्ट्राटेजी हुन्छ। र यो गभर्मेन्टको आवागमन बाहिरगमनको जुन कुराहरू चलिरहँदाखेरि पनि देशको कन्टेक्स्ट पनि त नराम्रै थियो होइन। यद्यपि म हिजोको दिन आन्दोलनै गर्न गएको मार्केटको लागि होइन।
हजुर
मार्केटमा सेयर लोन पाउनुपर्छ, 4-12को क्याप आउँदाखेरि यो हट्नुपर्छ, यो ठिक छैन भनेर वकालत गरे हो हामीले पनि हिजोको दिनमा।
हजुर
अब के हुन्छ भने एउटा नराम्रो मान्छे कोही छ भने त्यसले पोजिटिभ सेन्टिमेन्ट क्रिएट गर्छ। किन अब मार्केटको लागि गभर्नर नराम्रो मानिन्छन्, यो मेरो मात्र होइन सबैको भनाइ हो होइन।
हजुर
उसको पनि त आफ्नो एउटा रिस्पोन्सिबिलिटी होला, ड्युटी होला कि त्यसको इकोनोमी चाहिँ के गर्ने त भोलिको दिनमा होइन र।
हजुर
जस्तो उसले मार्केटमा त एउटा सोच्ने होइन नि त। राष्ट्र ब्याङ्कले हामीलाई नियमन गर्छ, यसको मतलब यो होइन कि राष्ट्र ब्याङ्क हाम्रो ब्रोकरहरू अथवा हाम्रो स्टक मार्केटको लागि मात्र ऊ त्यहाँ छ भन्ने त होइन। उसले त ओभरअल इकोनोमीलाई कसरी कन्ट्रोल गर्ने हेरेको हुन्छ। त्यो हुँदा ऊ अलिकति डिफेन्सिभ भएर अगाडि बढ्यो। अब ऊ जाँदै गर्दाखेरि अब नयाँ कस्तो आउँछ, रुचाइएको आउँछन् होइन, नरुचाइएको आउलान्, कस्तो आउन सक्छ नि त। अब त्यो सिनेरियो थाहा नभइकन त कसैको पर्सनल बिहेभियर होइन, कोही तपाईँसँग रिसाएर बोल्छ, कोही खोसाएर बोलिरहेको छ, कोहीले तपाईँको काम गरेन भने त्यसको बेसिसमा कसैलाई जज गरेर ऊ जान्छ भन्दैमा मार्केट भत्तै बढेर आकाशै छुने भन्ने त हुँदैन नि त। त्यस कारणले त अरू फ्याक्टर पनि छन्, त्यस्तो कहिले पनि हुँदैन यो कुरा र यो भ्रममा कहिले पनि नबस्नुहोस्।
हजुर, त्यस्तो हुँदैन बजारमा।
म जसलाई पनि भन्छु होइन, मसँग जो भिजिट गर्न आउनुहुन्छ, जो मसँग सोसियली कनेक्टेड हुनुहुन्छ, उहाँहरू सबैलाई भन्छु कि बजारमा अभियस कुरा कहिले पनि हुँदैन कि।
हजुर
तपाईँलाई लाग्छ कि आज तपाईँलाई पनि लागिरहेछ, उहाँलाई पनि लागिरह होला, हाम्रो भाइलाई पनि, मलाई पनि लागिरह होला र अरू ब्रोकरको साथीहरूलाई पनि लागिरह होला। आज मार्केट बढ्छ भने मार्केट बढिरहेको हुँदैन। योचोटि यो कुरालाई जो मार्केटमा बसेर 11 दिन काम गरिरहनु भएको छ उहाँले रिलेट गर्नुहुन्छ कि अभियस कुरा कहिले पनि हुँदैन बजारमा।
हजुर हजुर हजुर
र नेपालको मार्केटको कन्टेक्स्ट, नेपालको मार्केटको ब्याकग्राउन्ड होइन, नेपालको मार्केट कुन फेजमा छ त अहिले, यसको भोलिको ग्रोथ पोटेन्सियल के छ होइन, बजार भोलिको दिनमा कसरी अगाडि बढ्छ त्यो हेर्नु पर्यो।
त्यसलाई फोकस गरेर लगानी गर्नु पऱ्यो नि त तपाईँले त।
हजुर।
यहाँनिर त कुनै एउटा पर्सन बाहिर जान्छ, त्यो आयो भने चाहिँ माहौल बनिन्छ, फलानु मान्छे प्रधानमन्त्री हुन्छ, अर्को के हुन्छ, कसैले पनि केही गर्न सक्दैन। यो कुरा सत्य हो। तर जब लिक्विडिटी छ, तपाईँले फलो गर्ने लिक्विडिटीलाई हो कि न कि हाम्रो गभर्नरको नाम के हो, घर के हो, कहाँ बस्नुहुन्छ, कुन ठाउँबाट आउनुभयो, कुन पार्टीतिर उहाँको झुकाव छ, त्योतिर लाग्ने होइन।
हजुर, जस्तो फेरि यो लिक्विडिटीको कुरा गर्दा त लिक्विडिटी बजारमा आएन नि, बजारमा आउनुपर्ने हो, बजार बढ्नुपर्ने हो, लिक्विडिटी एक्सेस छ, नेपाल राष्ट्र ब्याङ्कले पैसा थुतेको थुतै छ, तर बजार बढेन नि।
अब यस्तो बजार के छ भनेदेखि हामीले सोच्छौँ बजार is equal to share बजार हो।
हजुर।
हाम्रो बेसिक कन्सेप्ट यति छ, लिक्विडिटी छ बजार बढ्नु पऱ्यो, लिक्विडिटी छ मार्केट सर्किटका सर्किट लगाउनु पऱ्यो, होइन?
हजुर। हजुर।
पैसा छैन मार्केट झर्छ। तर कन्फिडेन्स कति छ त लगानीकर्तामा? त्यसको वकालत कसले गर्ने, होइन र?
हजुर,
अरू व्यापार व्यवसाय के छ हो? अहिले हामी यो अफिसमा छौँ, मेरो अफिसमा अनामनगरमा छौँ हामी, ठिक छ। यहाँबाट तपाईँ अहिले पुतली सडकसम्म हिँडेर जानु, तपाईँले कतिवटा सटर खाली देख्नुहुन्छ?
एकदमै धेरै। अहिले त जताततै सटरहरू खाली छ, अर्थतन्त्र एकदम अलिकति डरलाग्दो स्टेटमा छ।
यसको मतलब के हो? हो, अब मेन समस्या भनेको के छ भनेदेखि बजारमा तपाईँसँग पैसा भएन, तपाईँले आफ्नो सोखको लागि भए पनि के किन्नुहुन्छ, होइन? तपाईँलाई स्टार्ट गर्ने कन्फिडेन्स केले दिन्छ त? पैसाले दिन्छ, अभियस कुरा हो नि त। मार्केटमा तपाईँ छिर्नु भएको त पैसै कमाउनु छिर्ने हो। डिभिडेन्डलाई छिर्नुहोस्, लङ टर्मलाई पैसा फसाउनुहुन्छ, होइन? ट्रेडलाई छिर्नु, सर्ट टर्म पैसा फसाउनुहुन्छ, तर फसाउनु त हुन्छ नि त बजारमा। त्यसको मतलब के हो भन्नुहुन्छ भने पैसा फसाउनलाई पनि के हुनु पऱ्यो? पहिला पैसा हुनु पऱ्यो नि त।
हजुर।
यो कुरा सत्य हो। त्यही भएर भोलिको दिनमा अगाडि बढ्दै जाँदाखेरि मार्केटमा जब लिक्विडिटी बढ्छ, जुन पैसा मार्केटमा रोटेट हुन थाल्छ, होइन, त्यसपछिका दिनहरूमा रियल इस्टेटहरू चल्लान्, होइन? अरूलाई कसैलाई केही गर्ने माहौल बन्ने होला। त्यो बन्ने टाइममा चाहिँ अहिले यो जुन साइडवेज चलिरहँदा मार्केट त्यस्तो एग्रेसिभली माथि नगइरहँदाखेरि यो टाइम भनेको चाहिँ तपाईँ हामीले आफ्नो राम्रो स्टक सेलेक्ट गरेर एटलिस्ट 2-3 वर्षको भिजन राख्नुहोस्। तपाईँले के कमाउँदिनुहुन्छ त, के गरिरहनु भएको छ त, त्यो कुरा सोच्नु पऱ्यो। यहाँ भइ के रहेछ भने फलानु एउटा प्लेयरले आज कुनै प्लेटफर्ममा बोल्दा के स्क्रिप्ट भन्दैला, फलानु एकजना मान्छे चाहिँ बजारमा अलिकति एक्टिभ छ, उसको चाहिँ लिङ्क छ, कनेक्सन छ ब्रोकरहरूसँग, उसलाई फोन गरेर सर म आज के किनौँ हो।
हजुर। हजुर।
जनरली के भइरहेछ तपाईँकै पोर्टफोलियोमा म दावा साथ भन्न सक्छु कि 20वटा सेयर हुन्छ हो।
हजुर,
20वटा सेयरको मतलब के भन्दा तपाईँ 20वटा कम्पनीमा इन्भेस्टेड हुनुहुन्छ नि त। अब यसको मतलब के हो, 20वटा कम्पनीमा तपाईँले इन्भेस्ट गर्दै गर्दा त्यसको इच एन्ड एभ्री कुरा त तपाईँले फलो गर्नु पऱ्यो नि त। तर विडम्बना के छ, फुल फर्म पनि नहेरिकन मान्छेले सेयर किन्छन् कि।
फुल फर्म पनि नहेरिकन लगानी गर्ने।
एकदम यो कुरा फ्याक्ट हो। किन मान्छेसँग तपाईँले कसरी छ कन्भर्सेसनको आधारमा तपाईँले पैसा हाल्ने होइन नि त बजारमा त, त्यो त तपाईँको पनि गल्ती हो क्या। अनि गल्ती आफूले गर्ने अनि दोष अरूलाई दिने त।
हजुर।
ए बाबा मैले केही सेयर किनेको छु भने त मलाई त लाग्छ कि त्यसले त दिनकै बढ्दै हुन्थ्यो नि, म त दिनकै लाग्यो सर्किट।
हजुर।
तपाईँले मलाई केही एडभाइस दिन खोज्नुहुन्छ भने म के भन्छु, मेरो पोर्टफोलियोमा जुन सेयर छ म त त्यही किन्नु भन्छु।
हजुर।
यो त फ्याक्ट हो नि त। अब यो आधारमा लागेपछि तपाईँले कसरी कमाउने पैसा? तपाईँलाई नलेज पनि केही थाहा छैन, न एन्ट्री थाहा छ न एक्जिट थाहा छ नि, आउँछ चाहिँ कसरी पैसा
हजुर, फेरि जस्तो खेलाडीको पछाडि लागेर टन्नै कमाइयो, घर बनाए काठमाडौँमा भन्नेको नि त ताती राम्रै छ, फेरि त्यो हेर्दाखेरिमा खेलाडीतिरै लागेर पो कमाइने हो कि अहिलेको बजारमा भन्ने छ नि त बजारमा।
हो। अब मेन कुरा के हो भने तपाईँ यो सबैमा आइपुग्नुभन्दा पहिला तपाईँ आफूमा आउनुहोस् कि तपाईँले आफ्नो क्यापिटललाई कसरी प्लान गरिरहनु भएको छ।
हजुर।
सबैभन्दा इम्पोर्टेन्ट कुरा त्यो हो कि तपाईँ रिस्कमा कतिसम्म चाहिँ भनरेबल हुन सक्नुहुन्छ त, होइन? तपाईँको रिस्क टेकिङ एपाटाइट कति छ त, तपाईँले कतिसम्म रिस्कमा लिने त भोलि काम गर्दाखेरि, त्यो कुरा त पहिला फाइन्ड आउट गर्नु पऱ्यो नि त। त्यसपछि तपाईँ ट्रेडको लागि हुनुहुन्छ कि इन्भेस्टमेन्टको लागि हुनुहुन्छ कि त्यो कुरा त डिसाइड गर्नुहोस् पहिला। ट्रेडिङमा छु भनेदेखि सर्टेन तपाईँको होल्डिङ पिरियड होला, एन्ट्री फाइन्ड आउट गर्नुहोस्, एक्जिट मनमा राखिरहनुहोस्, स्टप लस राख्नुहोस्, काम गर्नुहोस्, तपाईँ निस्किनु भयो नि त एटलिस्ट। तर फन्डामेन्टल स्टक तपाईँले छान्नु भएको छ भने तपाईँ डिभिडेन्डमा डिपेन्डेन्ट हुनुहोस्। वर्षै पछि तपाईँलाई कति डिभिडेन्ड दिन्छ, होइन, तपाईँलाई कति बोनस दिन्छ, यो कुरामा फोकस गरेर तपाईँले लगानी गर्ने हो।
हजुर।
इन्भेस्टरको जहिले पनि स्ट्रेन्थ भनेको उसको होल्डिङ क्यापासिटी हो, होइन? उसको लङ टर्ममा चाहिँ उसले चाहिँ कम्पाउन्डिङलाई सबैभन्दा धेरै युज गर्ने हो। र ट्रेडरको भनेको ऊ चाहिँ मर्चेन्ट जस्तो भयो क्या, साहुकारहरू हुन्छ नि, जस्तो तपाईँ नर्मल एकदम जनरल एउटा लेम्यान ल्याङ्ग्वेज हुन्छ नि, जनरल भाषामा बोल्दा पनि के हो भने तपाईँ ट्रेडर भनेको चाहिँ मान्नुहोस् दुई जिल्ला पछाडि कतैतिर चाहिँ राम्रोसँग टमाटर फलायो भने तपाईँले त्यो किनेर ल्याएर यहाँ बेच्नुहुन्छ कि सर्टेन प्राइस अफ गरेर। यही हो मार्केटमा पनि केही कुरामा तपाईँले पोटेन्सियल देख्नुहुन्छ, केही कुरामा तपाईँलाई मार्केट चल्छ जस्तो लागिरहेछ, तपाईँ अगाडि बढ्नुहुन्छ, सर्टेन टाइममा होल्ड गर्नुहुन्छ, होइन?
हजुर।
अघि गोलभेडाको इक्जाम्पल दिएँ, त्यो बिग्रियो भने त घाटा पनि हुन्छ नि त। त्यही हो, त्यसरी नै सोचेर काम गर्ने हो नि त। तर मार्केटमा एउटा कुरा के हो भने तपाईँको प्लानिङभन्दा एक्जिक्युसन सबैभन्दा इम्पोर्टेन्ट कुरा हो, होइन?
हजुर
बजारमा प्लान गरेर मात्र केही हुनेवाला छैन। यो किन्छु त्यो किन्छु सोध्छु होइन, तपाईँ त मार्केटमा अगाडि बढ्नु पऱ्यो, बल्ल पैसा कमाउनुहुन्छ नि त दिनेशजी, होइन?
हजुर हजुर, जस्तो यो
नत्र त कमाउनु। अब म तपाईँलाई के भन्न खोजिरहेको छु भने, अब तपाईँ भोलि अहिले तपाईँले जस्तो प्लेयरकै कुरा गर्नुहुन्छ, प्लेयरको पछाडि लागेर पैसा कमाइन्छ किन? ट्रेडिङमा रिस्क हाई हुन्छ, यसको लागि उनीहरूलाई एक्जिट गर्नलाई स्मार्ट मनीको कन्सेप्ट त सम्झिनुहोस् न। किन ट्रेडिङमा चाहिँ मान्छे लागिरहेछ भन्दा वार वार बढिरहेछ, किन बढिरहेछ?
हजुर
यसको क्वेसन कसैले कसैले गर्न सके त छैन, जस्ट बढिरहेछ।
हजुर
अनि लजिकलेस भएर तपाईँ कहाँसम्म चाहिँ पुग्नुहुन्छ भन्नु त?
हजुर, जस्तो यो हजुर, जस्तो यो टमाटरकै कुरा गर्दा टमाटर हामीले कुनै जिल्लाबाट ल्यायौँ, यहाँ बेच्नलाई राखिरहेका छौँ, ट्रेड गरिरहेका छौँ, तर त्यो विषयमा पनि टमाटर राम्रो हो कि होइन, कतिवटा टमाटर कुहिएका हुन्छन्, गल्न लागेका हुन्छन्, त्यस्ता टमाटर कहिलेसम्म बिक्छ, कहिलेसम्म चल्छ त्यसको व्यापार?
You're just lucky अहिलेको लागि। That's why I am telling कि तपाईँले टमाटर त हेर्नु पऱ्यो नि त, बजारमा त हेर्नु पऱ्यो त।
फन्डामेन्टल हेर्नु पर्दैन त्यो विषयमा?
मैले तपाईँलाई भनिसकेँ, fundamental if you are in the market for trading, तपाईँले फन्डामेन्टल हेर्नुहोस् नहेर्नुहोस्, सबैभन्दा पहिलो कुरा मैले के भने त मार्केटको कन्टेक्स्ट त बुझ्नुहोस्।
हजुर
नेपालको मार्केटमा के छ, 300 वटा भन्दा बढी कम्पनी लिस्टेड छ, डिभिडेन्ड कति दिएको छ, मलाई आन्सर गर्नुहोस् त।
हजुर, छैन, एकदमै केही सीमित कम्पनीहरूले मात्रै दिन सकेको छन्, उनीहरूको राम्रो रिटर्न छैन त हामीले देख्दै आएको, तर पनि त लगानी त गरिरहेका छन् नि फेरि।
हो, अब यसरी बुझ्नुहोस्, लगानी गरिरहेकोमा यही त भनिरहेको छु त, जनरल पब्लिकले गर्ने मिस्टेक मैले नगर्नुहोस् भनेर सजेस्ट गर्न खोज्ने हो। यहाँ तपाईँसँग मैले एक घन्टा मेरो टाइम दिएर तपाईँसँग कुरा गरिरहेको छु भने बाहिर केही पोजिटिभ मेसेज जाओस्, होइन?
हजुर हजुर
बजारमा तपाईँले भने जस्तै एउटा प्लेयरलाई अन्धधुन्द फलो गर्ने होइन, आफूले आफूलाई डबल चेक त गर्न सक्नु पऱ्यो नि त, म के किनिरहेको छु त, ला यो भएन भने के गर्ने त?
हजुर
र तपाईँ ट्रेडै गर्नुहुन्छ भने म एकजना यहाँ मार्केटमा बसेर 50 लाख रुपियाँ खर्च गरेको एउटा ट्रेडरको कुरा गर्छु ल, तपाईँले ट्रेड गर्दाखेरि तपाईँले कति कुरा हेरेर सेयर किन्नुहुन्छ?
हजुर, अब त्यो कुन सेयर हो भन्ने फरक पर्छ।
तपाईँको सोर्स अफ इन्फर्मेसन के हो, होइन? तपाईँको सोर्स अफ इन्फर्मेसन के त, के को लागि किन्नु भएको छ, तपाईँको प्रिन्सिपल के हो, त्यो कुरा चाहिँ फाइन्ड आउट नगर्ने।
हजुर
फलानु मान्छेले चाहिँ यति हजार पुग्छ भनेपछि अनि दौडेर खोलामा हाम फालेर त सधैँ त जितिन्छ भन्ने छैन नि त।
हजुर
खेलाडी नै कस्तो पर्दैन होला, के खेलाडी चाहिँ नडुब्ने हुन्छ मार्केटमा?
हजुर, खेलाडीहरू पनि डुब्छन्,
कस्ता कस्ता बादशाहहरू अहिले सकेर गइसक्यो मार्केटमा, सबैजना आउटडेटेड सबै हुन्छ।
मार्केटबाटै सकिए।
भोलिको दिनमा म पनि हुन्छु होइन?
हजुर
जब मार्केट एडभान्स हुँदै जान्छ, मार्केटको साइज बढ्दै जान्छ, जो पनि आउटडेटेड हुँदै जान्छ। हिजो त्यस्तो मान्छे सकिएको बजार हो, अनि तपाईँ आइरहनु भएको छ ट्रेडै गर्दा पनि ल छोडिदिनु सबै कुरा, तपाईँले चार्ट पनि हेरिरहनु भएको छैन ट्रेडको पार्टमा के भइरहेछ हो, तपाईँले होल्डिङ कतिवटा चेक गरेर किन्नु भएको छैन हो, कसले कसले बढिरहेछ होइन?
हजुर हजुर, होल्डिङ पनि हेर्नु पर्यो अब।
ए बाबा, एटलिस्ट केही तपाईँ गर्न सक्नुहुन्न भने पनि आरटिएस त ल्याएर हेर्नुहोस्, सेयर होल्डर्स लिस्ट त तपाईँलाई सबैले दिन्छ नि त, कम्पनीले दिन्छ नि, त्यहाँ एटलिस्ट को को इन्भेस्टर छन्, खेलाडीहरू कस्ता छन्, के छन्, यो कुरा भनेको मार्केटको एउटा मसला भयो क्या, डेप्थ कुरा भयो।
हजुर हजुर हजुर,
तपाईँले एटलिस्ट के को बेसमा पैसा हाल्दै हुनुहुन्छ त, होइन र? तपाईँले विदाउट इन्फर्मेसन, विदाउट सोर्स होइन, अनि त्यसपछि विदाउट आफ्नो प्रपर प्लानिङ बजारमा पैसा हाल्नुहुन्छ भने त क्यासिनोमै हाल्नुहोस् न त, बराबर त हो।
बजारमा भन्दा क्यासिनोमा तपाईँले कसरी बजारलाई क्यासिनोसँग तपाईँले जाँच्न सक्नुहुन्छ?
किनभने बजारमा
यत्रो अरबौँ पैसा छ, तपाईँले क्यासिनो भन्न मिल्छ?
तपाईँले बाइचान्स कमाउनु भयो, सुन्नुहोस् होइन, मैले जुवा घर भन्न खोजिरहेको यो दुईवटा डिफ्रेन्ट कुरा हो भनिरहेको छु म तपाईँलाई।
जुवा घर हो बजार, क्यासिनो भन्नुभयो नि त तपाईँले।
के भन्न खोजिरहेको छु भन्दाखेरि जब यो मार्केटको कन्टेक्समा ठिक छ, तपाईँले मैले क्यासिनो किन भनिरहेको छु, तपाईँ विदाउट केही नजानी आउनु भने त जुवै होइन त। मेरो लागि जुवा घर होइन, मेरो लागि करियर बनाउने ठाउँ हो।
हजुर
म त मलाई यही मार्केटले जन्माएँ, म यहीँ हुर्क्या हो, म यसैमा ग्रोथ गरिरहेको छु हो, अरूले पनि यही गरिरहेको छन्।
हजुर,
तर क्यासिनो किन भनिरहेको छु भने 7.5% ट्याक्स काट्छ कि यहाँनिर, बाइचान्स तपाईँले कमाइहाल्नु भयो भने पनि, तर उता काट्दैन नि त।
हजुर, हो हो,
जुवै हाल्नु चाहिँ केही नबुझिहाल्नु भने त जुवामा हाल्नुहोस्, मार्केटमा किन आउने?
हजुर, जे होस् इन्फर्मेसन आफूसँग छैन भने वा भनौँ आफूले त्यो लेभलको रिसर्च गर्न सक्दैन भने र फेरि कसैको सुनेको भरमा लगानी गर्छ भने त्यो क्यासिनो बराबर भयो। यही हो नि त तपाईँको मूल।
होइन होइन, क्यासिनो बराबर होइन, क्यासिनो भन्दा नराम्रो भयो क्या।
हजुर, क्यासिनो भन्दा नराम्रो।
हो, क्यासिनो बराबर भन्ने खोजेको होइन, क्यासिनो भन्दा नराम्रो भयो।
हजुर हजुर
ए बाबा, तपाईँले आफ्नो हार्ड अर्न मनी हालिरहनु भएको छ, ठिक छ। अहिले नेपालको कन्टेक्समा कुरा गरौँ न, अहिले मान्छेले अरबौँ रुपियाँ कमा पनि यही मार्केटमा तपाईँले देख्नु भएको छ होइन?
हजुर
अहिले भर्खर घरै किने पनि तपाईँले भन्नुभएको छ, बजारमा कमाइन्छ, नकमाइने होइन। यो ठाउँ यस्तो हो कि मान्छेले जति नेगेटिभ कुरा गरे पनि धेरै ठुलो टर्नओभर हुने ठाउँ हो।
हजुर
बजार पिकमा बढ्दा 29 अरबसम्म टर्नओभर पुगेको मार्केट हो, अहिले अन एन एभरेज 8-10 अरबमा चलिरहेछ। यो मार्केटबाट तपाईँले निकाल्ने त एज एन एउटा जस्ट यङ मान्छे हो भने त जिन्दगीभरिमा 10 करोडमा निकाल्नु भने पुग्छ कि, त्यो टार्गेट राख्नु पऱ्यो नि त।
हजुर
तर चाहिएको छ कि यहाँ त 72 घन्टे स्क्रिप्ट चाहिएछ हो।
हजुर, 72 घन्टेमा पहिले किन्ने।
तपाईँ हामी यहाँ बस्दा नि अहिले 7-8 वटा फोन आइसक्यो, सबैजनाले सोध्ने भनेको के हो भन्दा आदित्य सर आजको लागि के छ भाइ, सबैले गर्ने त्यही हो होइन।
हजुर
अनि त्योबाट त कहाँ पुगिन्छ भन्नु त?
ल ममा रिलाइ गरेर कोही मेरो पछाडि लागेको म डुब्यो भने के गर्ने भोलि उसले?
हजुर, डुब्न त ठुल्ठुला खेलाडीहरू पनि डुब्छन्।
त्यसको त प्लानिङ चाहिएन। अब यहाँ त अहिले अनलाइन टिएमएस आएको छ, केही गर्नु पऱ्यो होइन, आइपिएसबाट पैसा लोड हुन्छ होइन। पहिला 5 लाख रुपियाँ तपाईँले के गर्नु पर्थ्यो?
हजुर
चेक बोकेर ब्याङ्कमा गएर डड्डामा हेरेर साइन गराएर त्यहाँबाट पैसा गनेर एक झोला तपाईँले बोकेर लिएर आउनु पर्थ्यो, हो फ्याक्ट हो नि। अहिले तपाईँको 50 लाखको पेमेन्ट 5 मिनटमा आइपिएसले गरिदिन्छ, पुगिसक्छ पैसा होइन, भनेको यो इजी भयो। तर यो इजलाई त तपाईँले कम्प्युटर गेम सोच्नु भएन नि त। लिमिट कसैको यहाँ 50,000 1 लाख पनि बाँकी हुनु हुँदैन, उसलाई जिरै बनाउनु पर्छ, उसलाई टोटल्ली छिर्नु परेको मार्केटमा र 72 घन्टामा कमाउनु परेको छ।
हजुर
अनि यो मान्छे नमरे को मर्छ भन्नु त?
हजुर
बजारमा सबैजना मर्छन् नि, किन मर्दैनन्? यसरी मैले भने त एटलिस्ट केही त बेस बनाउनुहोस्, केमा टेकेर चाहिँ लगानी गर्दै हुनुहुन्छ त?
हजुर।
हो, अहिले नेपालको कन्टेक्समा तपाईँ एकदम पिकको जागिर खानु भइरहेछ भनेदेखि होइन, एकदम टप सचिव लेभल आउनुहुन्छ भने तपाईँको 70-75 हजार रुपियाँ स्यालेरी हो, ठिक छ।
हजुर
अलाउन्स सबै सबै हेर्नुहोस्, 1 लाख रुपियाँ कटाउनुहोस् होइन, बाँकी ब्युरोक्रेसीले कति पैसा फसाएको छ, कति घुसमा गइरहेछ, देश कति बिग्रिरहेको छ, तपसिलका कुरा रह्यो। हो, मार्केटमै हामी फर्केर हेर्दै गर्दाखेरि पनि उनीहरूले के गरिरहेछन् त? हो, अहिले तपाईँले कुन बेसिसमा पैसा हाल्नुभयो त? नलेज त जम्मा गर्नुहोस् न तपाईँले पहिला। हो, 1 लाख रुपियाँ कसैको स्यालेरी छ भनेको उसलाई 50 लाख रुपियाँ कमाउनु कति लाग्छ?
हजुर
4 वर्ष लाग्छ नि उसलाई 50 लाख।
हजुर
उसले 100% आफूले कमाएको सेभ गर्छ भनेदेखि के सचिव लेभलको मान्छेलाई भनेको। अनि यङ मान्छेसँग खोइ त क्यापिटल? यो देशमा छौँ कि हामी, यो कन्टेक्स्ट बुझेर आफ्नो इन्भेस्टमेन्ट वाइजको रिटर्न ताक्ने हो कि कुरा बुझ्नु भएन? तपाईँले चाहिँ कतैबाट लोन गरेर सहकारीबाट ल्याउनुहुन्छ, 24% ब्याजमा पैसा लिएर आइरहनु भएको छ होइन, उसलाई 3 महिनामा भ्याट्टै हुन्छ दाइ भनेर यतातिर पैसा माग्नुहुन्छ, यता 3 महिना लाग्नुहुन्छ, यता मर्नुहुन्छ होइन, तपाईँ डुब्नुहुन्छ मार्केटमा।
हजुर
किन डुब्नुहुन्छ? तपाईँलाई केही नै थाहा छैन। अनि तपाईँ यसरी त पैसा हालेर के गर्नुहुन्छ? सिक्नुहोस् बरु। हो, 10 लाख रुपियाँ मार्केटमा हाल्न जुवा खेल्न सकिन्छ भने मैले जुवा जुवा बार बार भन्नुको मतलब मार्केट जुवा भन्न खोजेँ होइन, यो कुरामा तपाईँ ढुक्क हुनुहोस्। तर तपाईँ मार्केटमा 10 लाख रुपियाँ इन्भेस्ट गर्न आउनुहोस् भने 10,000 रुपियाँको त किताब किनेर पढ्नुहोस् कमसेकम, तपाईँलाई केही त दिन्छ नि त।
हजुर हजुर
Something is better than nothing नि त।
हजुर,
र मेजर मान्छेको के छ? मार्केट सेकेन्ड प्रोफेसन हो। जस्तो हामी यही फिल्डमा लागेर चाहिँ हामी यसैमा दौडिरहेको छौँ, मेरो लागि मार्केट फर्स्ट प्रोफेसन हो, तर तपाईँ त आफ्नो काम गर्दै ट्रेड गर्दै काम गर्दै गरिरहनु भएको छ।
हो, त्यस्तो धेरैजना छन्।
त्यो हुँदा अनि अन्धधुन्धमा यत्रो पैसा किन रिस्क लिने होइन? यो त बुझ्नु पऱ्यो नि त। आफ्नो क्यापिटललाई प्लान गर्ने, कति मैले ब्याज तिर्नु पर्ला लोन छ भनेदेखि, कतिसम्म चाहिँ मैले रिस्क लिन सक्छु, कति चाहिँ म होल्ड गर्न सक्छु स्क्रिप्टहरू, यो कुरा फाइन्ड आउट गरेर मार्केटमा छिरिन कि आदित्यले आज यो इन्टरभ्यूमा कुन स्क्रिप्टको चर्चा गरेको छ अथवा अर्को मान्छेले चाहिँ विज्ञापन कुन ग्रुपमा वाट्सएपमा के हालेको छ, त्यो हेरेर काम गर्नुहुन्छ भनेदेखि तपाईँको भविष्य उज्जवल छैन।
हजुर। हजुर
If you are earning, you are just lucky, eventually you will come at your place भनिन्छ नि नेपालीमा, गुम्जा फेरि गुम्जा आकार सबै त्यहीँ आइपुग्ने।
हजुर हजुर। फेरि जस्तो यो टेक्निकल हेर्ने पार्ट भयो, एउटा फन्डामेन्टल हेर्ने पार्ट भयो। नेपालमा अलिकति नीतिको परिवर्तन चाँडै हुनाले गर्दा पनि अनि त्यसपछि नीति के आउँछ भन्ने कुरा नि इम्पोर्टेन्ट तरिकाले हेरिन्छ। जस्तो अहिलेको केसमा मौद्रिक नीतिको समीक्षा आउँदैछ चाँडै नै, र गभर्नर अब आफ्नो कार्यकाल सकिएर जाने बेलामा चाहिँ अलिकति सबैलाई खुसी बनाऊ, लगानीकर्ताहरूले धेरै आरोप प्रत्यारोप लगाए उनीहरूलाई खुसी बनाऊ भन्ने तरिकाले अबको समीक्षामा केही न केही राम्रो गर्छन् भनेर चाहिँ बाहिर हल्ला छ। के हो यसको सत्यता छ? त्यस्तो होला र केही?
हो, म फेरि यही कुरा भनिरहेको छु तपाईँलाई कि कन्टेक्स्ट अलग भयो क्या कुरा गरेको। गभर्नरले चाहिँ यस्तो गरिरहनु भएको छ, अब जाने बेला चाहिँ why he needs to make us happy होइन।
हजुर हजुर,
मसँग मलाई एक्सपेक्टेसन छैन गभर्नरबाट, के पनि छैन, के पनि एक्सपेक्टेसन छैन।
गभर्नरबाट केही पनि एक्सपेक्टेसन छैन। हजुर
त्यो त कम्पल्सन होइन नि त। मेरो कुरा के अरे, म तपाईँको दिमागमा छिरेर तपाईँले के सोच्नुहुन्छ भनेर म काम गर्दिनँ कि कहिले पनि। कुरा बुझ्नु भएन?
हजुर
डेटा हेर्नुहोस्, फ्याक्ट हेर्नुहोस्, स्ट्याट्स हेर्नुहोस् अनि काम गर्नुहोस् न। फलानु मान्छे ल गभर्नर अर्को गभर्नर त्योभन्दा नराम्रो आइदियो भने के गर्नुहुन्छ? हामी मार्केटमा काम नगर्ने,
हजुर। अहिले त तर त्यही भनिरहेको छ नि फेरि आम लगानीकर्ताहरूले चाहिँ अबको पालिको मौद्रिक नीतिको समीक्षा केही न केही राम्रो आउँछ, हुनसक्छ क्याप हट्न सक्ला वा जोखिम बार घट्ला भन्ने कुराहरू छ नि त।
ट्रेडै गर्न आइरहनु भएको छ नि त। मैले यही भने कि तपाईँलाई यो सबै कुरा पब्लिक सेन्टिमेन्टको कुरा हो कि तपाईँ बजारमा बस्नु भएको छ भने तपाईँ 100 जनामा 3 जनाले कमाउने हो, 97% will fail के। त्यसको मतलब के हो? तपाईँले अर्डिनरी सोच्नु भएन, अभियस कुरा गर्नु भएन, सबैले जे सोचिरहेको छन् त्यही गर्नु भएन, सबैको प्लानिङ के छ त्यही गर्नु भएन। That's when you will beat those 97% and you will come at remaining 3 जसले चाहिँ कमाइरहेछ। त्यसलाई त तपाईँले गर्नु त्यो के कति गर्नु भएको छ मलाई भन्नु त, हो कि होइन?
हजुर हजुर,
सबै हल्लाको बजार भयो नि त। ल छोडिदिनु हो।
बजार अहिले त हल्लाकै बजार भइसक्यो।
बजारमा तपाईँले भने जस्तो अहिले मान्छेले गाली दिइरहेछन् कि नन फन्डामेन्टल स्क्रिप्ट चलिरहेछ, अब फन्डामेन्टल स्क्रिप्ट चलेन, यसको अर्थ के? ब्याङ्क चलेन भनेर लगानीकर्ताहरूको आक्रोश हो। यो आक्रोशको सोर्स के छ त्यो कहिले हामीले बुझेको छ?
हजुर
छैन नि। किन आक्रोशित छन् त मान्छे चाहिँ? फन्डामेन्टल चलेन, अर्को चाहिँ चल्यो, यो चाहिँ चलेन भनेर किन कराइरहेको छ मान्छे?
हजुर
जब कि उनीहरू चाहिँ एक किताब पनि सेयर छैन। किन गरिरहेछन् भन्दा यो सबै हिजोको ब्याङ्किङ बुलको मान्छेहरू हुन् कि जुन बेला ब्याङ्कमा बुल छिरहेको थियो, ठिक छ, जुन बेला ब्याङ्कहरू 8,000 9,000 3,000 पुगिरहेको थियो हो, उहाँहरूले 500 700मा किनेको थियो, 9,000 पुग्नु भनेको त उहाँले त दसौँ गुणा कमाउनु भयो ब्याङ्किङ बुलमा।
हजुर।
कति जोगाउनु भयो त्यो अलग कुरा, फेरि बियर आउँदा पोर्टफोलियो त सबैको घट्छ, बुलमा सबैको तपाईँको बढ्छ, 1 करोड हाल्नु आयो भने तपाईँ 2 करोड पुग्छ, तर कति जोगाउनुहुन्छ तपाईँको कुरा हो नि त।
हजुर।
सबै कुरा पिक्चर पर्फेक्ट हुँदैन, तपाईँले बटममा ट्रेड गरेर टपमा निस्किन्छ इम्पोसिबल कुरा हो होइन, तर तपाईँले रिटर्न चाहिँ आफ्नो कन्सट्यान्ट बनाउन सक्नुहुन्छ।
हजुर।
त्यसरी अगाडि बढ्ने हो नि त। अनि त्यो नगरिकन अगाडि बढिसकेपछि त अनि तपाईँलाई अगाडि कसले बढाइन्छ? मार्केटमा तपाईँ पुग्नुहुन्छ कहाँ?
हजुर।
कहीँ पनि पुगिँदैन नि त। र मैले अहिले भनिसकेँ कि तपाईँलाई गभर्नरको साइकोलोजी के छ, अर्थमन्त्री हो, एक कुराले इम्प्याक्ट पार्छन्, तर तपाईँलाई केही थाहा छैन भने यो कुरा चाहिँ प्राइमरी सोर्स होइन। मैले भन्न खोजेको बजारको बारेमा तपाईँलाई राम्रोसँग जानकारी छैन, कुन कम्पनीले कसरी पर्फर्म गरिरहेको छ, यसको ब्यालेन्स सिट के छ होइन, यसको बोर्डमा को छ हो, उनीहरूको वर्किङ मोडालिटी के छ, उनीहरूको अरू बिजनेसेसहरू कसरी चलिरहेको छ, यो अनुसारले तपाईँले भोलिको यो बिजनेसको फ्युचर के छ त, भोलि यो बिजनेस चाहिँ अगाडि बढ्दै जाँदा, एक्सपान्ड हुँदै जाँदा, ग्रो गर्दै जाँदा कहाँसम्म पुग्छ त, त्यो भिजुअलाइजेसन गरेर अगाडि बढ्ने हो नि त।
हजुर। हजुर।
तपाईँ त केही कुरामा इन्भेस्ट गरिरहनु भएको छ।
हजुर। जस्तो यो सबै कुरा भिजुअलाइज गरिसक्दा, सबै कुरा हेरिसक्दा अहिले तपाईँको नजरमा चाहिँ बजारको अवस्था कस्तो छ? अबको केही दिनमा बजार के होला? एक महिना दुई महिना जुन छ बजारले एउटा बुल जुन भनिन्छ नि हामीले, बुल चाहिँ अब दाम्लो चुडालेर बढ्छ है भन्ने खालको हल्ला पनि आइरहेको छ, त्यसको रियालिटी के हो? बजार बढ्नलाई अझै कति समय लाग्ला?
यस्तो छ, मार्केटको कन्टेक्स्ट हेर्नुहोस्। आज तपाईँले एफडीमा पैसा राख्दै गर्दा तपाईँलाई कति पर्सेन्ट ब्याज आउँछ? 7% ब्याज आउँछ। हजुरले 7%मा राख्नुभएको छ, इन्स्टिट्युसनलको त झन् कम छ, ठिक छ।
हजुर।
अब त्यो लिक्विडेट भएको पैसा होइन, 7%मा आउनु भने के छ त? लिक्विडिटी प्रशस्त छ, राष्ट्र ब्याङ्कको पैसा तानिरहेछ, तर यो पैसा बजारमा त आउनु पऱ्यो नि त, मान्छे त कन्फिडेन्ट हुनु पऱ्यो नि त। मार्केटमा स्मार्ट मनीको एक्जिट कहिले हुन्छ भने जब तपाईँको क्यापासिटी 10 लाख छ होइन, अब चाहिँ मार्केट झ्याम्मै बढ्छ, डबल हुन्छ भने तपाईँले आफ्नो 10 लाख रुपियाँ ऋण खोजेर फेरि आउनुहुन्छ 20 लाख बनाएर, त्यो बेलामा चाहिँ सबैजनाले एक्जिट गर्छ नि स्मार्ट मनीले के।
हजुर।
अब मैले भनेको कुरा के हो भने तपाईँले आफ्नो स्ट्राटेजी बनाउँदै गर्दा आफ्नो फन्डामेन्टल्स म कहाँ टेकेर हेरिरहेको छु त्यसलाई पहिला फिगर आउट गर्नुहोस्। तपाईँको इन्टेन्सन के हो त मार्केटलाई लिएर, तपाईँले कति टाइममा के कमाउनु खोजिरहनु भएको छ त हो। अहिलेलाई तपाईँ सोच्नुहोस् कि मार्केटमा तपाईँ लङ टर्म हुनुहुन्छ भने 7% अहिले उसले दिइरहेको छ, ब्याङ्कले ब्याज दिइरहेको छ भने तपाईँले 20% कमाउनु you have done very well के।
हजुर।
तपाईँले आफूले पाउने रिटर्नलाई त टाइम्स 3 मल्टिप्लाई गर्नुभयो नि त। अहिले त तपाईँले 10 रुपियाँ पाउनुहुन्थ्यो डिभिडेन्ट होइन, 20 पाउँदा 7 रुपियाँ पाउनुहुन्थ्यो अहिले ब्याजमा राख्दाखेरि होइन, 20 हुँदा त 7 3 21 लगभग लगभग तपाईँको 200% त बढी कमाउनु भयो नि त। यसरी कम्पाउन्ड हुँदै जाने हो कि हो। यो कुरा भनेको लङ टर्ममा बढ्दै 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 जान्छ। जब इन्भेस्टमेन्ट तपाईँको बढ्दै जान्छ, तपाईँ अगाडि मार्केटमा सर्दै जानुहुन्छ, तपाईँ धेरै कुरा बुझ्दै जानुहुन्छ, त्यसरी जाने हो कि। तर अननोइङली थाहा नभइकन अरूको पछाडि लाग्ने, सेयर किन्ने अनि डुब्यो भन्ने कराउने, रोइलो गर्ने, त्यसमा आफ्नो बढी फल्ट छ।
हजुर।
यो कुरा अब अरूलाई दोष दिनुभन्दा पनि आफूलाई एकचोटि ऐनामा गएर हेरौँ हो, मैले के गरिरहेको छु त बजारको लागि। सानो चिया पसल गर्ने चाहिँ 10 जनासँग सल्लाह गर्ने 2-3 लाख रुपियाँ खर्च गर्नलाई चाहिँ त्यत्रो प्लान गर्ने तपाईँ, अनि बजारमा 50 लाखको सेयर चाहिँ हातमा कम्प्युटर छ, यसो गेम जस्तो त हो, नम्बर थिच्या त हो भनेर ब्रोकरले लिमिट हालिदिइहाल्छ, म थिचिहाल्छु नभए बेचौँला भनेर त्यो रहर पुऱ्याउन मार्केटमा आएर त मार्केटमा टेकिँदैन नि त, त्यो दिगो हुँदैन।
हजुर।
तपाईँ बजारमा आज युवा मान्छे लागिरहनु भएको छ भने होइन, मसँग त धेरै सबैभन्दा कनेक्टेड को हुनुहुन्छ भन्दा यो साथीहरू छ, मेरो एजले पनि उहाँहरूले, मैले उहाँहरूको कुरा बेटर अन्डरस्ट्यान्ड गर्न सक्छु, उहाँले मेरो कुरा गर्न सक्नुहुन्छ होइन। यो साथीहरूले चाहिँ भोलि मार्केटमा टिक्ने हो भने त कसरी काम गर्ने त? रहर पुऱ्याउन आएर बजारमा पैसा कमाइ हुँदैन। त्यही भएर सबै कुरा सेकेन्डरी हुन्, यस्ता आउटर फ्याक्टर हुन् होइन, कसले के भन्यो कसले के बोलिदियो होइन, गभर्मेन्टको स्टेबिलिटीको कुरा जे भए पनि काम गर्नु पऱ्यो नि त।
हजुर।
भोलि टेरोरिजम आयो भने काम गर्नु पऱ्यो, कुनै न कुनै वेमा तपाईँ बस्नुपर्छ काम गर्दाखेरि। त्यही भएर सिचुएसनमा भन्दा पनि सिचुएसनमा तपाईँले सबैभन्दा ठुलो तपाईँको एड्याप्टेबिलिटी हो क्या, तपाईँ कसरी एड्याप्ट गर्नुहुन्छ त हो। 7%को मार्केट छ हो, मैले 20 कसरी कमाउनुहुन्छ भने तपाईँले टाइम्स 3 बिट गर्नुभयो, जब मार्केटले फेरि तपाईँलाई 15 दिने बेला हुन्छ तपाईँले 30 पाउनुहुन्छ, बढ्दै जान्छ नि त रिटर्न।
हजुर। जस्तो अहिलेको केसमा तपाईँले अघिल्ला बुलहरू पनि देख्नु भएको छ, जस्तो बजारमा के भनिन्छ भने यो बजार पुँजीकरणको कुरा छ नि, जुन जिडिपीको आसपास आइसकेपछि करिब करिब बजार घट्छ, इभन गभर्मेन्टले पनि आफ्नो इन्टरफियर गर्न थाल्छ मार्केटमा भन्ने खालको कुराहरू छ, जिडिपीलाई नागेर जान सक्दैन है भन्ने खालको कुरा छ, त्यसको रियालिटी के हो?
यस्तो हो, यो कुरा चाहिँ तपाईँले एकदम स्योर भएर के बुझ्नु पऱ्यो भने जिडिपी अब मार्केटको तपाईँले भनेको अनुसारले त 3200को इन्डेक्समा लगभग जिडिपी बराबर आइसक्छ हो।
हजुर।
अब तपाईँको क्वेसन के आयो भन्दा नेपालको जिडिपीसँग तपाईँले कम्पेयर गर्दै गर्दा नेपालको ग्रोथसँग रिलेट भएर मार्केट चल्ने त होइन नि त, त्यो कुरा पनि तपाईँले बुझ्नुहोस् हो।
हजुर।
यो चाहिँ यस्तो कङ्क्रिट ल होइन नि त, होइन, तपाईँ इन्डियाको मार्केटलाई हेर्नुहोस् कहाँ पुगेको छ।
हजुर।
हो, अहिले त फलिङ ट्रेन्डमा छ, तर चढ्दै जाँदा
फेरि जस्तो बाहिरको मार्केटको इक्जाम्पल नहेरौँ, नेपालमा त त्यही भइरहेछ भन्छन् नि।
हो। अब नेपालमा मैले तपाईँलाई यही कुरा गरिरहेको छु कि हामीले ठिक छ मार्केटमा बसेर काम गर्दै गर्दाखेरि होइन, नेपालको बजार कस्तो छ त होइन, डिभिडेन्ड ओरिएन्टेड भएर काम गर्ने कि ट्रेड गर्ने त, सबै कुरा अगाडि बढाएर बजारलाई राम्रोसँग हेरेर मात्र हामी अगाडि जाने हो।
हजुर। हजुर।
जिडिपीको साइजसँग तपाईँले जुन कुरा गर्नुभयो त्यसमा अब मार्केट बढ्दै जान्छ, लिक्विडिटी छ, बजारमा पैसा आयो भने सट्टै क्रस गर्छ। मेरो त एजम्सन नै हो, मार्केट अबको 2-3 वर्षमा 5,000 कट्नुपर्छ, 5,000 कट्दाखेरि कट्नुपर्छ, 5,000 कट्दाखेरि अब जिडिपीभन्दा त माथि पुग्छ।
5,000 कट्नुपर्छ।
अनि यो युनिभर्सल ल त होइन नि त। जनरली के सोचिन्छ, कुनै कन्ट्रीको जिडिपी बराबर मार्केटको साइज छ भने अब चाहिँ it's time to exit, किन ठुलो पैसा छ, भोलिको दिनमा सबै कुरा कन्ट्रोल गर्ने त जिडिपीले बजार कति पैसा फ्लो हुन्छ त केले डिसाइड गर्छ त, तपाईँको जिडिपीले बजेटले डिसाइड गर्ने हो होइन। त्यसलाई हेरेर मेरो एक्जिट के त, इन्भेस्ट गर्दाखेरि स्मार्ट मनी होस्, ठुलो लगानीकर्ता होस्, तपाईँ हामी हौँ, हाम्रो स्ट्राटेजी के त, एक्जिट कहाँ छ त, त्यो हेर्दा जिडिपीको बराबरमा जब मार्केट पुग्छ यो चाहिँ it's time to exit, ठुलो पैसा छ भन्ने कुराले गर्ने। तर जब माहौल बनिन्छ, जब मोमेन्टम आउँछ, जब सबै कुरा पोजिटिभ हुँदै जान्छ बजारमा हो, तपाईँले थाहा नै नपाउने गरी मार्केट त्यति धेरै गइसक्छ। है मैले कुरा गरेँ नि तपाईँलाई, ब्याङ्किङ बोल्नु जसरी मार्केट पुगेको थियो, अघिल्लोमा फाइनेन्स चल्यो होला, अहिले डेभलपमेन्ट ब्याङ्क चल्यो, राम्रो ऱ्याली दियो, हाइड्रो चलिरहेको छ अहिले होइन।
हजुर। हजुर।
तर यसरी मार्केटहरू चल्दै जाँदा तपाईँले कमाउने हो कि पैसा।
हजुर।
तर विषम परिस्थिति होइन, उल्टो परिस्थितिमा हामीले तपाईँले भने जस्तो अहिले फ्री फ्लोइङ कुरै गर्नै पर्छ भन्ने सोचेर हुँदैन। र यो जिडिपीको कुरा भयो होला, मैले भनिहालेँ सबै कुराले स्लाइटली इफेक्ट पार्छ, तर तपाईँको स्ट्राटेजी सबै कुरालाई कम्बाइन गरेर भन्नुपर्छ, न कि तपाईँलाई यो 5-5% 20वटा फ्याक्टरले इन्क्लुड गरिरहेको छ भने तपाईँले एउटा कुरा चाहिँ अलिकति बुझेर 5% बुझेर त्यसै 100% मलाई आउँछ भनेर बजारमा छिर्ने होइन। यति भन्न खोजेको जिडिपीको कन्टेक्समा र मार्केट बढ्ने कुरामा जब लिक्विडिटी आउँछ, जब मार्केट पैसा आउँछ, मार्केट धेरै माथि जान्छ। यो कुरामा मलाई चाहिँ 1% पनि डाउट छैन। तर you just have to wait. नचाहिने मान्छेको पछाडि नलाग्ने, नचाहिने मान्छेसँग काम गरेर के पाउनुहुन्छ तपाईँले? केही पनि पाउनु हुँदैन, आफ्नै पैसा सकाउनुहुन्छ होइन।
हो।
अहिले विज्ञ भन्छन्, हिँड्छन्, हल्ला गरिरहेको हुन्छन् केटाहरू होइन, भर्खरको उसको 10 लाखको पोर्टफोलियो छैन, उसले 2 करोड चलाउने मान्छेलाई सजेस्ट गरिरहेछ, अनि तपाईँ पुग्नु कहाँ हुन्छ ल भन्नु त मलाई, हो नि त, किन उसलाई आइडियै छैन, उसको लागि त झन् प्रपर गेम हो कि, र उसले कमाएको पनि छैन।
हजुर।
ल म च्यालेन्ज गर्छु, कतिजना मेरो अफिसमा आउनुहोस् ल, जसले बजारमा चाहिँ म यो म त्यो भनेर जसले पोर्टफोलियो चलाइरहनु भएको छ हो, जो मिडियामा आएर बोल्नुहुन्छ, कुरा गर्नुहुन्छ, उहाँहरू मसँग आउनुहोस् ल, क्यापिटल गेन सर्टिफिकेट बोकेर आउनुहोस् ल, त्यो कमाउनु बोकेर आउनुहोस् ल, तपाईँहरू मेरो कम्पेयर गर्नुहोस्, म मेरो देखाउन म रेडी, लिएर आउनुहोस्, म मेरोसँग कम्पेयर गर्नुहोस् ल, तपाईँले कति कमाएर दिनुभयो इन्भेस्टरलाई।
क्यापिटल गेन सर्टिफिकेट देखाउनु पर्यो। तपाईँ आफ्नो पनि देखाउनुहुन्छ? हजुर। विज्ञहरूलाई तपाईँको यो ठाडो आरोप हो।
ठाडो आरोप होइन, मेरो च्यालेन्ज हो कि, आरोपमा नजानुहोस्, च्यालेन्ज होस् ल, लिएर आउनुहोस्।
हजुर।
यहाँ 10 जनाको पोर्टफोलियो लिएर तपाईँले 10वटा आइडीबाट किनेर एउटामा चाहिँ तपाईँको झटारो हानेर लाग्यो, 10वटा सेक्टर चलेपछि एउटा न एउटाले कमाउँदैन त।
हजुर।
तपाईँले त्यहीँभित्रको चाहिँ इन्भेस्टरहरूलाई दोहन गरेर तपाईँ चल्न खोजिरहनु भएको छ हो, तपाईँलाई कमिसन त आयो, तर रेकलेस डिसिजन लिँदै गर्दा जसलाई केही पनि थाहा छैन उसको पछि लगाएर उसको रेकलेस डिसिजनमा तपाईँ आफ्नो घरबाट डुबाउन तयार हुने त, त्यसलाई कतिको फिल्टर आउट गर्नुभएको छ तपाईँलाई?
हजुर। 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 नियामक निकायले यो कुरा हेरेको छैन, नियामक निकायले हेर्नु पर्दैन।
नियामक निकायको त ए बाबा, नियामक निकायले त मार्केटलाई तपाईँले अवेर गराउने हो होइन। उसले त जब भनिरहेको छ कि पब्लिकली बोल्न पाइँदैन, तर कस्तो हुन्छ भने यस्तो कुरा भनेको तपाईँले कन्ट्रोल गर्न नसक्ने कुरा हो कि। यो नेपालको मार्केटमा मात्र नहेर्नुहोस्, इन्डियामा पनि त्यही छ, तपाईँ ऊ जानुहोस् न्युयोर्कमा पनि त्यही छ।
हजुर। हजुर।
रेगुलेसनको पार्टमा यो कुरा नेपालमा मात्र होइन कि तपाईँले भने जस्तो सबै कुरा कन्ट्रोल हुँदैन, ठिक छ, इन्डियामा पनि त्यही छ, तपाईँ बाहिर पनि हेर्नुहोस् कि। मेरो कुरा के हो भने तपाईँ मार्केटमा कमाउनु नै आउनुभयो भने where you are in Rome do what Romans do, यो तपाईँले गर्नैपर्छ। मार्केटसँग तपाईँ एड्याप्ट हुने हो, तपाईँको अनुसारले मार्केट चल्दैन नि त होइन।
हजुर।
यो त गङ्गामा हात हालेर पैसा निकाल्ने, गाडीमा हात हालेर पैसा निकाल्ने कुरा त होइन नि त, हो कि होइन भन्नुहोस् त।
हजुर।
तपाईँको हिसाबले बजार चल्दै चल्दैन, तपाईँले कुरा बुझ्नुहोस्, तपाईँ मार्केट अनुसार चल्ने हो कि तपाईँ आफै एड्याप्ट गर्ने हो नि त, अनि बल्ल पो तपाईँले बनाउनुहुन्छ।
हजुर।
तर यो रह्यो हल्ला फल्लाको कुरा, यो अनअभोइडेबल कुरा हो। तपाईँ कतिजनाको मुख थुनेर हिँड्नुहुन्छ ल भन्नुहोस् त।
हजुर। तर जस्तो तपाईँले त च्यालेन्ज गर्नुभयो नि कि क्यापिटल गेन देखाऊ भनेर।
हो, म त भनिरहेको छु त्यही लगानीकर्ताहरू चाहिँ मिसलिड नहुन् नजाउन् भन्ने हिसाबले भने।
हजुर।
तपाईँलाई कसरी भन्छ, पहिला उसको क्यापिटल गेन ट्याक्समा माग्नु सर्टिफिकेट कति कमाउनु भएको छ, अनि बल्ल तपाईँ अगाडि बढ्नु न होइन।
हजुर।
कसैले म विज्ञ हुँ, म यो गरिदिन्छु भनेर पहिला माग्नुहोस्।
जस्तो यो कुरामा तपाईँले चाहिँ अलिकति यो विज्ञहरूको खोल ओढेर हिँडिरहेका छन् नि, जसले चाहिँ तपाईँको लागि कमाइदिन्छु भनेर चाहिँ धेरैजना ठुल्ठुला लगानीकर्ताहरूको चाहिँ पैसा चलाउने खालको कामहरू गरेका छन्, उनीहरूलाई तपाईँले यो ठाडो आरोप लगाउनु भएको वा भनौँ ठाडो च्यालेन्ज दिनुभएको हो?
No no no, it's not about आरोप के।
हजुर।
आरोपको कुरा होइन, आरोप प्रत्यारोपको छोडिदिनुहोस्।
हजुर
मेरो कुरा के हो भने म बजारमा यति वर्ष टिकिसकेको छु, यति वर्ष काम गरिसकेको छु होइन, यति आफ्नो पहिचान बनाएको छु। यसको मतलब के छ भने मलाई बजारमा के चलिरहेको त थाहा हुन्छ नि त।
हजुर।
हो, मेरो कुरा यति हो कि 10 लाख रुपियाँ चलाउने आफूले काम गरिरहेको मान्छेले 2 करोडको मान्छेलाई सजेसन दिन सक्दैन कि, यो कुरा सत्य हो।
हजुर।
किन फ्याक्ट हो भन्दा बाई गर्ने म्याग्निट्युडको कुरा होला, ठिक छ। तपाईँ 10 लाख रुपियाँ मैले सेयर कति 2000 किता किन्नु भने तपाईँ बाहिर गएर आउँदा मैले बेचिसक्छु हो।
हजुर।
तर तपाईँले त्यही 2 करोड किन्नु भयो भने तपाईँले कति किन्नुभयो? 500को सेयर अराउन्ड कति किन्नुहुन्छ हजुरले? 40,000 किता किन्नुहुन्छ।
हजुर।
40,000 किता सेयर तपाईँले एकछिन फालेर जान सक्नुहुन्छ? सक्नुहुन्न।
सकिँदैन।
उसलाई त्यो थाहा नै छैन, ऊ त्यो ठाउँमै पुगेको छैन, अनि भोलि एक्जिट कसरी दिन्छ त उसले?
हजुर। जे होस्, विज्ञहरूको बिगबिगी छ यहाँ बजारमा।
छ। यो के हो कि it's good for them होइन, विज्ञहरूलाई एकदम राम्रो हो, उनीहरूले त एक्सपोजर खोज्या हो होइन, जसले पनि गर्छ यो। यस कुरामा फेयर अनफेयर राम्रो नराम्रो भन्ने केही छैन होइन।
हजुर।
आफूसँग पैसा छैन के भन्छ, अर्को पैसा चलाउनु बेसिक आइडिया हो नि त उनीहरूको पनि होइन।
हजुर।
यसमा त उसले आफू ग्रो गर्नलाई काम गरिरहेको छ। तर मेरो कुरा के हो भने तपाईँसँग म लाग्दै गर्दाखेरि मैले चाहिँ कति कमाउँछु त, मेरो चाहिँ रिटर्न के त, मेरो चाहिँ टाइम फ्रेम कति लाग्ला त, हो मेरो चाहिँ एक्जिट के छ त, अनि त्यो केही पनि थाहा नभइकन अरूले गेस गरेको सेयर किनेर होइन 5वटा सेक्टरको 5जनालाई लगाइदियो। मैले तपाईँ जस्तै 5जना साथीहरूको पोर्टफोलियो लिइरहेको छु भने म 5वटा सेक्टरको स्क्रिप्ट किनिदिन्छु होइन। इच एन्ड एभ्री टाइम ऱ्यालीमा एउटा त बढ्छ, डबलै हुन्छ हो। तपाईँ तिनवटा पर्सेन्टेजै पाउनुभयो भने पनि मैले त राम्रो पैसा कमाएँ नि भनेको म एभ्री टाइम जितिरहेको हुन्छु नि त। तर मसँग लाग्ने अरूले के पाए? 4जनाले केही पनि पाउँदैन। उनीहरूको भविष्य के भयो त? अन्यल भयो नि त। आफ्नो हार्ड अर्न पैसा तपाईँले दिनुभएको, तपाईँले कमाएर नदिइसकेपछि त्यो हुँदै गर्दा यत्रो रिस्क लिइसकेपछि यति कुरा त फिल्टर आउट गर्नु पऱ्यो नि त।
हजुर।
इभन मैले बोलेको कुरा मान्नुपर्छ भन्ने छैन नि त। आज मैले केही कुरा गरिरहेको छु, इन्टरभ्यूमा के भनिरहेको छु, भोलिको दिनमा उसले मलाई मेरो कुरा किन पत्याउने? म चाहन्छु कि मलाई फिल्टर आउट गर्नुहोस्, यसले के भनिरहेको छ डबल चेक त गर्नु पऱ्यो नि त।
हजुर। हजुर।
डेटा हेर्नुहोस् कि स्टार्ट्समा जानुहोस्, अनि त्यसपछि बल्ल काम गर्नु न। यो पछाडि लाग्ने, यो लाग्ने, यो बन्दै गर्नुहोस् होइन, योबाट कहीँ पनि पुगिँदैन।
हजुर, त्यो कुरामा त अलिकति हामीले के पनि देख्यौँ भने नेप्सेले पनि केही प्रयास बिस्तारै थाल्दैछ। तर जस्तो आदित्य शिवाकोटी नाम जुन चाहिँ बजारको लागि नयाँ होइन, धेरै पटक नीतिगत सुधारको लागि पनि तपाईँ हिँड्नुभएको छ, हामीले देखेका थियौँ, तपाईँ अनसन पनि बस्नुभएको थियो। तर जस्तो तपाईँहरूले जति प्रयास गर्नुभयो नि त्यो हिसाबको सुधार बजारमा भएको हामी देख्न सक्दैनौँ। के अलिकति असफल हुनुभएको त्यो कुराहरूमा?
असफल भयो, म त असफलै भयो।
हजुर।
म होइन, म त्यो कुरा विथ my एकदम प्राइड
जे होस् तपाईँहरूको बसेको अनसन त्यसले गर्दा सफल भएन।
हामीलाई घुमाउने काम गरियो होइन। विगतमा के के भयो त्यो कुरा छोडिदिनुहोस् अहिले, ठिक छ। हामी आन्दोलन गर्न गयौँ, धेरै घुम्यौँ, केही कुरा सुधार भयो, ब्रोकर कमिसन घट्यो, ब्रोकर सङ्ख्याहरू बढिरहेछ होइन।
हजुर।
हामीले त धेरै माग लिएर गएको थियौँ, 58 बुँदे पहिला थियो, पछि हामीले 17-18वटा थपेको थियो भने 70-80वटा कामहरू हुनुपर्थ्यो मार्केट सुधार हुनलाई हाम्रो एक्सपेक्टेसन अनुसारले हो।
हजुर।
तर त्यो त भएको छैन तपाईँले भने जस्तै।
हजुर।
तर मेरो कुरा के हो भने दुईवटा कुरालाई तपाईँ डिफ्रेन्सिएट गर्नुहोस् कि राम्रो हुनुपर्छ, I know that होइन, I want good things in market होइन, नेपालको मार्केट ग्रो गर्नुपर्छ, यो बजार जति ठुलो हुन्छ मेरो पोर्टफोलियो साइज त्यति बढ्दै जान्छ।
हजुर। हजुर।
यो त एकदम युनिभर्सल ल भयो नि त होइन। मार्केट बढ्दै गएपछि बल्ल तपाईँको पोर्टफोलियो बढ्छ। मार्केट ग्रोथ हुने कुरा त नराम्रो कसलाई लाग्छ त? लाग्दैन नि कसैलाई।
हजुर।
म त जब अब आज आइपुग्दै गर्दा 3-4 वर्षमा कम्पेरिटिभली म्याच्योर भयो, त्यो टाइममा त मेरो करियरै मार्केट मैले बनाइसकेको थिएँ। म एकदम प्यासनेट थिएँ मार्केटको लागि, जे पनि गर्नुपर्छ र राम्रै हुनुपर्छ भनेर त्यति अन्डरस्ट्यान्डिङ राखेँ 18-19 वर्ष 20 वर्षको एजमा होइन।
हजुर।
अब त्यो हिसाबले चाहिँ राम्रो नहोस् त भन्ने हुँदैन नि त। केही साथीहरू लागेको छन् भने त म त फ्रन्टमा गएर काम गरिदिन्छु उनीहरूको लागि, किन मार्केट सुधारिनु पऱ्यो।
हजुर।
तर मार्केटमा काम गर्ने कुरामा मार्केट जस्तो छ त्यहीँनिर तपाईँले पैसा कमाउने स्ट्राटेजी बनाउने, यति दुईवटा सिम्पल कुरा हो कि। सबै कुरा बनेपछि गरौँला भनेर के हुन्छ, टाइम चाहिँ स्टप फर नो वान होइन, ग्रेजुअल कुरा हो। अब 10 वर्ष लाग्ला, अब 10 वर्ष तपाईँ कामै गर्नुहुन्न त होइन।
हजुर।
नीतिगत सुधार हुनुपर्छ भने त होइन, मान्छेको इङ्गेजमेन्ट बढ्नुपर्छ, बाहिर भएको पैसा आउनुपर्छ होइन। नेपालमा एटलिस्ट एउटा यङ मान्छेले पनि होइन आफू चाहिँ के गर्छु भनेर क्यापिटल प्लान गर्न सकोस् न त 5 वर्ष मार्केटमा बसेर होइन। म त यसैको लागि नै हिँडेको हेर्नुहोस् होइन, अहिले आफूले सो चलाइदिइरहेको छु, किन चलाइदिइरहेको छु? जो चाहिँ भेटरन साथीहरू हुनुहुन्छ मार्केटमा, मेरो दाईहरू भनौँ एकदम रियलिस्टिक वेमा होइन, जसले मलाई मेन्टर गर्नुभयो हो, मैले त्यो पाएँ, that's why अहिले म आफ्नो कम्पनीजहरू रन गर्न सकिरहेको छु होइन, एउटा राम्रो ठाउँमा पुगेको छु। र मैले गर्नु खोजेँ, म इन्सपायर गरिरहेको छु अरूलाई हो। जुन कुरा मैले गाइडेन्स नपाएको भए म पनि यतै कतै रुमलिरहेको हुन्थेँ नि त। त्यो चाहिँ नहोस्, एटलिस्ट तपाईँले 10जना सफल भएको मान्छेको कहानी सुन्नु भने 10वटा स्ट्राटेजी तपाईँलाई अटोमेटिक आउँछ कि। त्यसको लागि गरिरहेको छु नि त। मार्केट नराम्रो होस् भने त मेरो त कन्सेप्टै होइन नि।
हजुर।
सर म तपाईँलाई भनिहालेँ, बजार राम्रो हुनुपर्छ, सुधारको लागि सबै लाग्नुपर्छ, हामी नलागेको लाग्ने त होइन। बजार हामीलाई चाहिएको छ, हामीलाई राम्रो हुनुपर्छ, हामी आफै लाग्नु पऱ्यो, सबै गर्नुपर्छ। तर बजारमा तपाईँले काम गर्दा तपाईँले आफ्नो इन्भेस्टमेन्ट, रिटर्न र एक्जिट यो तिनवटा कुरा सोच्ने हो र कन्टेक्स्ट सिनारियो तपाईँले बुझेर आफूले काम गर्ने हो। मार्केट जसरी चलिरहेछ, माछा पानी धमिलो पानीमै हो।
हजुर।
हो, सङ्लो पानीमा कहिले माछा मर्दैन नि, धमिलो पानीमै माछा पानी किन माछाले भित्र देखेर आउँदैन। यसको मतलब के हो भन्दा तपाईँले स्क्रिप्टमा नै रिलेट गर्नुहोस् कि कसैको आँखा नपरे स्क्रिप्ट चाहिँ बढी बढिरहेको हुन्छ नि।
हजुर।
किन बढी बढिरहेको हुन्छ? अघि पनि तपाईँलाई भने अपरेटरको कस्ट हाई हुन्छ। किन कसैले 300 रुपियाँबाट उसले किनिरहेछ, बाई गरिरहेछ, माहौल बनाइरहेछ, ट्रेड गरिरहेछ, उसले त सर्टेन नेप्सेले दिएको गाइडलाइनभित्र बसेर काम गरिरहेछ, हो गरिरहेछ भने उसको त आफ्नो डब्लुएसिसी पनि त बढ्दै जान्छ। हो, त्यो कुरा रियलाइज गर्नु पऱ्यो कि ट्रेडिङ स्क्रिप्टमा भ्वात्तै बढ्दाखेरि के हुन्छ, उसको मार्जिनले प्रफिट निकाल्नको लागि उसले ड्याङ्ग बढाउनु पर्छ कि त्यो हुँदा ट्रेडिङ स्क्रिप्टहरूमा बढी कमाइ हुन्छ। यो कुरा त तपाईँले फलो गर्नु पऱ्यो नि त, होइन? ल कुन अपरेटर छ, होइन, कसले चाहिँ मजाले प्ले गरिरहेको छ, कुन ब्रोकरले चाहिँ चलाइरहेको छ, यिनीहरूको प्याटर्न के छ त, त्यो बुझ्ने हो कि होइन?
हजुर।
मैले भन साइकोलोजी कसैले के बोल्यो कसैले के, यसमा त कामै नगर्नुहोस् कि ट्रेडिङ प्याटर्न हेर्नुहोस् न त, उसले कुन प्याटर्नमा काम गरिरहेछ, होइन, उसको एकुमुलेट कसरी गरिरहेछ उसले, उसको प्रिफर्ड सेक्टर के छ त, होइन, फलानु प्लेयर चाहिँ फलानु स्क्रिप्टमा लाग्छ भने तपाईँलाई आइडिया जेनेरेट हुनको लागि त तपाईँले त्यो प्लेयरको बारेमा बुझ्नु पऱ्यो नि त, उसको काम गर्ने नेचर के छ त, उसको पास्ट हिस्ट्री के छ त, होइन, उसले कसरी काम गरिरहेको छ बजारमा, ऊ आफै फस्ने चान्सेस कति छ, सबै कुरा डिसाइड गरेर लाग्ने हो नि त। लाग्दाखेरि अन्धधुन्द काम गरेर काहीँ पनि पुगिँदैन त्यो कुराहरू।
हजुर। जस्तो अझै एउटा कुरा, अब अलिकति सेक्टरगत पनि कुरा गरौँ। सेक्टरगतमा जस्तो अहिले हामीले के देख्छौँ भने सरकारको तौरबाट नै, सरकारबाट नै चाहिँ अब हाइड्रो पावरमा अलिकति लगानी गरेर, अब हाइड्रो पावरहरूको ग्रोथ गरेर आम लगानी गर्दै जाँदाखेरिमा नेपाली जति पनि मान्छेहरू छन् उनीहरूको पर क्यापिटा इन्कम हामी बढाउँछौँ भनेर सरकार पनि लागिरहेको अवस्था छ र हाइड्रोमा हामीले धेरै ठाउँमा लगानी पनि देखेका छौँ। त्यो हिसाबले हाइड्रो सेक्टर अलिकति राम्रो हुनसक्छ। फेरि अर्को हामीले हेर्नुपर्ने लकिङ खुल्ने पनि कुरा छ नि त, अब केही टाइममा धेरै हाइड्रोहरूको लकिङ खुल्दैछ। यो सबै कुरा बुझ्दाखेरिमा हाइड्रो पावर सेक्टर अरू सेक्टरभन्दा बेटर हो कि अरू नै अप्सन हुनसक्छ?
अब यस्तो छ, तपाईँलाई मैले फेरि पनि म तपाईँलाई फर्काएर त्यही नै लैजान्छु कि स्ट्राटेजीको कुरा, सेक्टरको कुरा, ठिक छ। स्क्रिप्ट चल्ने कुरा मैले भने फन्डामेन्टल स्क्रिप्ट चल्दैन, सबैको सबै किन चल्दैन भन्दा ठुलो पैसा लगाउन सक्ने अहिले एबिलिटी कसैको पनि छैन हो, बजारमा पैसा आइरहेको छैन, मान्छेको कन्फिडेन्स लुज छ।
फन्डामेन्टल स्क्रिप्ट चल्दैन।
अब के बढ्ला भने एकदम पोजिटिभ छु म चाहिँ, होइन, तर त्यो हुँदै गर्दाखेरि त ठुलो स्क्रिप्ट चलाउँदा ठुलै पैसा जान्छ हो, बढाउँदा ठुलै कस्ट आउँछ र अफोर्ड पनि त गर्नु पऱ्यो नि त।
हजुर।
होइन, मैले भने त एकछिन गएर वासरुम गएर आउँदा बेची सक्ने स्क्रिप्ट त आउँदैन नि त उनीहरूसँग पनि। र यो ठुलो कम्पनीजहरूमा जब पब्लिक त्यसमा इन्ट्रेस्ट भएपछि उनीहरूले पुस गर्छ, सबैले गर्छन् कि सबैले कमाउने नै हो। बजारको कन्टेक्स्ट मैले भनिहालेँ, नेपालको कन्टेक्स्टमा अहिले ट्रेड बढी फ्रुटफुल भइरहेछ, फाइनेन्स चलिरहेछ, डेभलपमेन्ट ब्याङ्क चलिरहेछ, हाइड्रो चलिरहेछ। तपाईँले ट्रेड गर्न आउनु त्यसमा फाइदा उठाउने हो।
हजुर।
यता तपाईँले अरू दायाँ बायाँ केही सोच्ने होइन।
हजुर।
मेरो कुरा के भने सबै राम्रो भएपछि तपाईँले काम गर्न सक्नुहुन्न, 10 वर्षपछि के हुन्छ, तपाईँ आफै बाहिर भइसक्नु भएको छ, अनि त्यसपछि तपाईँ बजारमा छिरेर केही गर्न सक्नुहुन्न। हेर्नुहोस्, यहाँ हुँदा आफ्नो मार्केटको नेचर अनुसारले आफ्नो स्ट्राटेजी बनाउने। अहिले नेपालको कन्टेक्स्टमा तपाईँले जसरी भन्नुभयो हाइड्रो, मिड क्याप हाइड्रो धेरै पोटेन्सियल देखिरहेको छु मैले, किनभने अब लगभग 500-600 हाइड्रोहरू 1000 रुपियाँ पुग्न सक्छ, हाई चान्सेस मार्केट चलिरहेछ भने मिड क्यापहरूमा।
हजुर।
अनि त्यसपछि बिस्तारै हाई क्यापहरू चल्दै जाने र सेक्टर रोटेसन अलिकति प्रपरली हुनु पऱ्यो। जस्तै अब फाइनेन्सको मर्जरको कुराहरूले गर्दाखेरि अलिकति गाह्रो भएको छ, पैसा कसको होल्ड हुने के हुने भन्ने कुरा भइरहेछ, भनेको मान्छेको ठिक छैन। डेभलपमेन्ट ब्याङ्कमा अलिकति अस्ति त्यही एउटा केआरबिएलको न्युजले गर्दाखेरि सबैलाई डर लागेको छ।
हजुर।
किन पोस्ट निफ्रा आएको म जहिले पनि कुरा गर्ने गर्छु, जसले निफ्रापछि आए उनीहरूलाई त्यसरी सेयर रोक्का हुन्छ, डिलिस्ट हुनसक्छ, भोलि कम्पनी डाइल्युट हुन्छ भने थाहा नै छैन।
हजुर।
उनीहरूले त आजको दिनमा कुनै स्क्रिप्ट दिएर जान किन्यो भने 2200 प्रफिट खान्छु, 1900मा स्टप लस गर्छु भनेर प्लान गरेर किनिरहेको हुन्छ। यसको अर्थ के हो, मैले जतिखेर पनि बेच्न सक्छु भन्ने हो नि त, तर अहिले त सबै अड्काइदियो।
हजुर।
भोलि कम्पनी गयो भने त के पाउनुहुन्छ तपाईँले त? बुक भ्यालु हेऱ्यो, कुन कम्पनीको ब्यालेन्स सिट कस्तो छ सबै तपाईँलाई थाहा नै हुँदैन, कुन ठाउँमा छ, कुन भ्यालुएसनमा उनीहरूले आफ्नो एसेट्सहरू डिक्लेयर गरेका छन्, त्यो सबै कुरा थाहा नभए त त्यो हेरेर मात्र भएन नि त, त्योबाट त केही पनि पाइँदैन नि त। यो सबै कुरा त विचार गरेर अनि त्यसपछि अब तपाईँले भने जस्तै हाइड्रो सेक्टरको कुरामा पनि अब हाइड्रोमा चल्ने पोटेन्सियल किन देख्यो भन्दा मिड क्याप हाइड्रोहरू जो लकिङ खुल्न बाँकी छ, जसको इपिएस पोजिटिभ छ, त्यस्तो हाइड्रोहरूको पोटेन्सियल छ। किन स्क्रिप्टमा कसैले प्ले नै गरिरहेको छ भने तपाईँको इन्ट्रेस्ट जेनेरेट हुने स्क्रिप्ट चाहियो नि त।
हो।
कि त तपाईँले एउटा ठाउँमा गएर तपाईँको इन्ट्रेस्ट जेनेरेट गराउनुहुन्छ आम पब्लिकको, कि त सुरुमै गराइदिनुहुन्छ। यसै गरी नै खेल्ने हो, कुरा बुझ्नु भएन। हामीले उनीहरूको साइकोलोजी, उनीहरूले हाम्रो साइकोलोजीसँग खेलिरहेको छन्। त्यही भएर तपाईँले पहिला उनीहरूले के गर्छ त होइन, यसले इगोमा आएर के गर्छ, हामीले यस्तो सोध्छ भनेर सोच्नुभन्दा पहिला बजारमा भएको सबै लगानीकर्ताले के सोचिरहेको नि त हो, त्यो सोच्नुहोस्, त्यसलाई फिल्टर आउट गर्नुहोस्, अनि तपाईँ काम गर्दै जानुहोस् कि एभ्रिथिङमा अपोजिट काम गर्ने होइन है। राष्ट्रगान गरेपछि सबैजना उठ्छन् भनेर होइन म चाहिँ बस्छु भन्ने होइन नि त डिफेन्ड गर्नलाई।
होइन? अभियस कुरामा तपाईँले राम्रोसँग काम गर्ने, बाँकी भनेको त्यसरी सोच्ने हो क्या, जतिखेर किने जतिखेर बेचे त्यो गर्न सकिँदैन नि। तर हाइड्रोको कन्टेक्स्टमा नि पोटेन्सियल भएको सेक्टर हो होइन। अब हामी धेरै ढिला छौँ यद्यपि हाइड्रोको कन्सेप्टमा जो नेपालले हाइड्रो इलेक्ट्रिसिटी चाहिँ अगाडि बढाएर होइन त्यहाँबाट जनतालाई समृद्ध बनाउने अहिले यही नारा गाइरहेको छ नि, त्यो त 15 वर्ष पहिला पनि गाइएको नारा हो होइन। यो 15 इयर्समा के भयो त होइन? प्रोग्रेस हिजोभन्दा आज राम्रो छु, हिजो म त्यो बानेश्वरमा थिएँ, अहिले म अनामनगर आइपुगेको छु भनेर भएन नि त। तपाईँले कति टाइम लाग्यो त्यो पनि हेर्नु पर्ला, त्यो बिचमा के के भयो त, तपाईँ घर व्यवहार के के भयो त्यो पनि हेर्नु पर्ला।
हजुर।
भन्नुको तात्पर्य त्यो भित्रको फ्याक्टरहरू पनि हेर्नु पऱ्यो नि त। अहिले पनि त्यही नारा गाएर हुन्छ त? अब मलाई लागिरहेको छ कि नयाँ कन्सेप्ट आइरहेको छ, हाइड्रोजन फ्युलको कुरा आइरहेको छ होइन, त्यो बनाउने इफिसियन्ट हुन्छ होइन, अरू अप्सनहरू आइरहेको छ। भोलि हाइड्रो इलेक्ट्रिसिटीको प्राइस पनि त घट्न सक्छ नि त, हामीले जुन बिजुली बेचेर कमाउला अन्त अब 10 वर्ष लागेपछि हामी कति आउटडेटेड भइसक्छौँ, यो कुरा खै त होइन?
हजुर। यो कुरा नि हामीले सोच्नु पऱ्यो जोस्।
यो त देश चलाउने मान्छेले सोध्ने कुरा हो नि त। भोलि के छ त? त्यसै एउटै नारा जहिले गएको छ, गणतन्त्र ल्यायौँ, ऊ गऱ्यौँ, यता गऱ्यौँ, उता गऱ्यौँ, हामीले आन्दोलन गऱ्यौँ, जेल गयौँ, राजा हटायौँ, अनि त्यतिमै बन्यो त देश।
हजुर।
एयरपोर्ट हेर्नु भएको छ कसैले अहिले?
एयरपोर्टहरू मजाले बनाए तर प्रोफिटेबल छैन, कतिवटा चलेका पनि छैनन्, हामीले त्यो देख्यौँ।
हो, मैले यता बिजनेसको पार्ट भन्दा पनि मान्छेले देशप्रति मान्छे कति वितृष्णा आइरहेछ, यो देशमा केही हुँदैन भने मान्छेलाई कति लागेको छ।
हजुर।
गएर 4 घन्टा एयरपोर्ट राख्नु पऱ्यो कि ठुलो नेताहरूलाई त्यहाँ बसेर देशकै माया गर्नु बसेका छन् भने 4वटा कुर्सी लगाएर एयरपोर्टमा राख्नुहोस् एक दिन, 24 घन्टा हेर्नुहोस् कति देश बाहिर गइरहेछ, भविष्यमा देखेर गयो नि त होइन। हामी यहाँ केही गर्छौँ भनेर बसिरहेछौँ होइन, हामीलाई पनि त फ्रुटफुल सिचुएसन चाहियो नि, त्यो दिँदैन गभर्मेन्टले त भोलि मानिस मै पलायन हुन सक्नु कुनै दिन
हजुर। हजुर। तपाईँ जस्तो युवा उद्यमीहरूलाई यहाँ जो इन्करेजमेन्ट छैन।
छैन, दिन सकिरहेको होइन, जति दिएको छ त्यो कम छ होइन, त्यसलाई अगाडि बढाउनु पऱ्यो नि त।
हजुर।
तपाईँ समृद्ध हुनको लागि फर्स्ट कन्सेप्ट भनेको तपाईँको दिमागमा हिट गर्नु पऱ्यो कि तपाईँले आफ्नो युथलाई प्रिपेयर गर्नु पऱ्यो कि केही काम गर्नुपर्छ भनेर होइन। अहिले म दौडिरहेको छु, किन दौडिरहेको छु? म यही दिन चाहन्छु सबैलाई, एटलिस्ट आइडिया त होस् न त।
हजुर।
अहिले कोही 10, 11, 15 केटालाई भोलिको लागि हामीले क्यापिटल प्लान दिन सक्यो भने भोलि त्यसले उद्यम गर्छ नि त बल्ल।
हजुर।
अनि त्यो त केही पनि छैन हो, देश छोडेर सब मान्छे गइरहेको छ, एउटै नारा गाइरहेछ। हाइड्रोको पोटेन्सियलमा के एउटा गर्न सकिन्छ भने नेपाल चाहिँ इनर्जीमा सब सेल्फ सफिसियन्ट भयो, ठिक छ, बिक्दा जति बिक्रिरहेको छ बेचौँ न, भोलिको दिन त्योभन्दा केही इफिसियन्ट भए होइन, अझ सस्तो भएर आयो भने एटलिस्ट हामी इनर्जीमा त सस्टेनेबल भयो नि त।
हजुर।
तपाईँले एनर्जी मात्रै दिनुभएको छ भने बाहिरबाट एमएनसीहरू कति आउँछन् कति आउँछन्, मल्टिनेसनल कम्पनी आएपछि तपाईँको रोजगारी त्यसै बढ्छ, टुरिज्म त्यसै बढ्छ, त्यो वेमा जान सकियो। तर अब फेरि 20 वर्ष पहिलाको नारा गाएर यो गरेर समृद्धि बनाउँछु भने झुटा कसम हुन्, कसैले पनि नफुटाउनुहोस् त्यो कुरा।
हजुर। अब जस्तो मेरो अन्तिम प्रश्न, माइक्रो फाइनेन्सको जुन कुरा छ नि, माइक्रो फाइनेन्स एउटा तवरले के भन्छ भने यो देशको लागि आवश्यक छैन भन्ने खालको इकोनोमिस्टहरूको पनि भनाइहरू आइरहेको छ। अर्कोतर्फ हामीले हेर्छौँ भने यो जुन क्याप लगाइएको छ नि, यो क्याप चाहिँ हटाउनुपर्छ भन्ने पनि छ, जुन 15%को क्याप लगाइएको छ त्यो हटाउनुपर्छ भन्ने छ। तपाईँको यसमा चाहिँ भनाइ के छ, यो हटाउनु पर्ने हो वा भनौँ होइन अहिलेको लागि चाहिँ माइक्रो फाइनेन्सको जुन स्थितिहरू छ त्यसलाई हेरेर चाहिँ अहिलेलाई हटाउनु पर्दैन, यो ठिक छ भन्ने छ, के छ तपाईँको भनाइ?
अब तपाईँ कुरा यसरी बुझ्नुहोस्, ठिक छ, सबै कुरामा हामी ओभर पोजिटिभ भयो भने केही हुनेवाला छैन, कुरा बुझ्नुहोस्, ठिक छ।
हजुर।
तपाईँ पनि किन्ने, तपाईँ पनि किन्ने, बेच्ने त कसलाई?
हो।
मार्केट त यस्तो ठाउँ हो कि जहाँ एउटालाई लाग्छ किन्नुपर्छ, अर्कोलाई बेच्नुपर्छ, त्यो भएर ट्रान्जेक्सन हुने, न त किन ट्रान्जेक्सन हुन्छ?
हो।
यो टाइममा मैले तपाईँलाई भने कसैले कसैले everybody will be divided in two parts के कुरा बुझ्नुभयो। माइक्रोको कन्टेक्स्टमा पनि के छ भने गभर्मेन्टले माइक्रोलाई क्याप लगाउनुको रिजन के हो भने micro finances are vulnerable sectors के।
हजुर।
लोनको कुरामा तपाईँ माइक्रोमा किन लोन लिन जानुहुन्छ मलाई भन्नु त?
हजुर।
जब तपाईँले कमर्सियल ब्याङ्कमा लिन सक्नुहुन्न, त्यस्तो डेभलपमेन्टमा जानुहुन्छ उसले दिँदैन, एउटा फाइनेन्स माइक्रो फाइनेन्समा ट्राई गर्नुहुन्छ, हायर इन्ट्रेस्ट रेटमा तपाईँको कोल्याट्रल थोरै हुँदा तपाईँले धेरै लोन निकाल्न पाउनुहुन्छ होइन।
हो। हजुर। हजुर।
यो फर्मुला मान्छे चले हुन्छ नि त। यसको मतलब के भन्दा पैसा कसको छ त?
हजुर।
डिपोजिटर्सको छ, लगानीकर्ताको छ। तपाईँले ब्याङ्कहरूभन्दा माथि जान खोजिरहनु भएको छ होइन, मान्छेलाई सर्भिस दिन खोजिरहनु भएको छ भने तपाईँले रिस्क पनि त त्यति नै मोलिरहनु भएको छ नि त। तपाईँले त मार्जिनमै खेल्ने हो, त्यही बेस रेटमै खेल्ने हो ब्याङ्कले पनि होइन, त्यतिमा तपाईँले कमाउने हो। अब माइक्रोको स्ट्राटेजी के हुन्छ भन्दा उसले धेरै लोन दिएको हुन्छ बाहिर जाने कुरामा, लोन पठाउने कुरामा होइन। त्यो हुने बित्तिकै तपाईँले हायर इन्ट्रेस्ट रेटमा पैसा हाल्नुहुन्छ, तपाईँ फस्ने बित्तिकै माइक्रो अटोमेटिकली फस्छ कि।
हजुर।
अब फस्दा तपाईँले लोन खाएर फस्नु भने तपाईँको त के जान्छ भन्नु त?
भन्न खोजेको जस्तो यो फाइनेन्सहरूको चाहिँ हविगत भयो नि, त्यो माइक्रो फाइनेन्समा पनि हुनसक्छ भनेर भन्न खोज्नु भयो।
मैले भने वेल पर्फर्मिङ माइक्रोमा प्रब्लम भएन, ठिक छ।
हजुर।
ट्रेड गर्ने प्याटर्नमा मैले भने जस्तो कम्पनी जति लैजानुहोस् त्यो उहाँहरूको प्लान हो होइन, उहाँहरू फस्नुहुन्छ निस्किनुहुन्छ केही छैन। म आज लगानी गर्दा मैले केही फाइन्ड आउट गरेको छैन, म किनिदिन्छु बेचिदिन्छु, सक्यो हो।
हजुर।
बजारको कुरा गर्दै गर्दा माइक्रोको कुरामा र यो गभर्मेन्टको कुरामा micro finances are more vulnerable, more risky. जुन सहकारीको काण्ड आयो, गभर्मेन्ट त डराउँछ नि त, जनताको पैसा हो भोलि ढकढकाउनु को जान्छ? राष्ट्र ब्याङ्कले नियमन गरिरहेको छ माइक्रोलाई भन्छ, राष्ट्र ब्याङ्कमा जान्छ नि त हामी सबैजना।
हजुर।
भोलि कम्पनी गर्दा रेस्पोन्सिबिलिटी कसको हुन्छ? राष्ट्र ब्याङ्कको हुन्छ। त्यो हुँदै गर्दा चाहिँ राष्ट्र ब्याङ्कले त बेसिक कुरा गरे हो त, तपाईँले 50% भन्दा माथि बोनस दिन खोज्नुभयो भने तपाईँले 50% चाहिँ रिजर्भमा हाल्नुहोस्। तपाईँको 50% डिभिडेन्ड दिन क्यापेसिटी छ भने 15 तपाईँले त्यसै पाउनुभयो, बाँकी 35को आधी भनेको 17 गएर अराउन्ड तपाईँ 30-35% बोनस दिनुहोस्। 50% त्यो जति डिक्लेयर गर्नुहुन्छ त्यसको 50% रिजर्भमा राख्नु भन्नु। अब त्यसमा त के गलत छ त? तपाईँ बोनसै खान डिभिडेन्डै गर्नलाई तपाईँ राम्रो माइक्रोमा लङ टर्म इन्भेस्टमेन्ट गर्नुभएको छ भने त माइक्रोमा रिजर्भमा बसेको पैसा त कहाँ जान्छ त मलाई भन्नु त? त्यो भोलि कहाँ आउँछ त? आफैले आउने हो नि त।
हजुर।
अनि तपाईँलाई चाहिँ के छ भने माइक्रोले चाहिँ यति ड्याङ्ग बोनस अनाउन्स गरे भए यसको प्राइस चाहिँ 4 गुणा बढ्थ्यो भने त तपाईँले फेरि फन्डामेन्टलको खोल हेरेर फेरि ट्रेडै गर्न खोजिरहनु भएको छ नि त।
हजुर।
अहिले किन गाली गरिरहेको हुन्छन् प्लेयरहरूलाई? ब्याङ्किङको मान्छे भने हिजो उनीहरूले ब्याङ्कमा पैसा कमाएको थिए, उनीहरूलाई त्यही लाग्यो कि आफ्नो मन परेको सेक्टर हुन्छ नि, अब ब्याङ्कै चल्छ फेरि, उनीहरू सबै ब्याङ्कमा इन्भेस्टेड भयो। यो अन्तरालमा चाहिँ फाइनेन्सका लगानीकर्ताले 10 गुणा पैसा कमाए, डेभलपमेन्टले 5 गुणा कमाइसके, हाइड्रोले कमाइसके 5 गुणा, अनि उसलाई फ्रस्ट्रेसन हुँदैन त।
हजुर, त्यही फ्रस्ट्रेसन पोखेको
त्यो फ्रस्ट्रेसन पोखेको, अरू केही पनि होइन। उसँग 10 किता सेयर पनि छैन होला जसले गाली गरिरहेको छ, म ग्यारेन्टी दिन्छु।
हजुर।
अनि नचाहिने कुरा गर्ने, अनि अर्कोले फसायो, यो गर्यो त्यो गर्यो, किन गर्ने?
हजुर।
मैले भने फर्स्टमा त आफै रिस्पोन्सिबल हुनु पऱ्यो, जो जहाँ जाँदै हुनुहुन्छ। मैले अघि नै भनिहालेँ, त्यति कुरालाई फलो गर्नु पऱ्यो तपाईँले, हो कि होइन? त्यसपछि भनेको यस्ता कुरामा अनि यो फ्रस्ट्रेसन पोखेर केही पाइन्छ त?
हजुर।
मैले अघि नै भने तपाईँ बजारमा पैसा लगाउन आउनु भएको छ, कमाउन आउनु भएको छ भने तपाईँको इन्भेस्टमेन्ट, टाइम फ्रेम, एक्जिट र ब्याकअप प्लान, यति कुरा जसरी पाइन्छ चाहिन्छ। यही कुरा चाहिँ मार्केटका प्राइमेरी कुरा हो। यो भित्र बसेर अध्ययन गर्नुहोस्, यो भित्र बसेर आफू रिसर्च गर्नुहोस्, अनि त्यसपछि तपाईँ मार्केटमा स्टेबल हुन सक्नुहुन्छ। पहिला पैसा कमाउन नगुमाउनलाई सिक्नुहोस्, ठिक छ? फर्स्ट स्टेप भनेको हामीले तपाईँले क्यापिटल लुज नगर्ने हो क्या। यो मान्छे आउँदै गर्दा सबै एउटा पोइन्टमा गएर सबैले आफ्नो क्यापिटल लुज गर्छ र देश बनाउने कुरामा, देश बाहिर जाने कुरामा आफ्नो ठाउँबाट हामी सबैले गर्ने हो कि। तर सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको छ, मान्छेहरूले हाम्रो देशको आउने अपकमिङ जेनेरेसन र युवाहरूलाई चाहिँ फाइनेन्सियली हामीले लिटरेट गर्न जरुरी छ, उनीहरूको करियर प्लान गर्न जरुरी छ। अहिले के छ प्याटर्न? कसैले एसएलसी दिएर आइरहेको छ भनेदेखि 2 वर्ष +2 वर्ष बाहिर जान्छ, होइन सकेन पैसा म्यानेजमेन्ट मिलेन भनेदेखि 4 वर्ष वर्ष बाहिर जान्छ। भनेको के छ त? प्राइमेरी थट के भयो? बाहिरै जाने भयो नि त।
हजुर।
अनि कति दिनसम्म चाहिँ तपाईँले देशको युवा बेचेर पैसा कमाउनुहुन्छ? रेमिटेन्स त कुरै बेचे हो नि त, होइन? उसलाई पढाइदिन्छ, उसले बुढीलाई पैसा पढाउँछ घरमा, त्यहाँबाट सरकारले ट्याक्स काट्छ। भनेको नेपालको युथहरूको चाहिँ रगत पसिना चाहिँ बाहिर बगाएर नेपालको औसत देश कति बढिरहेको छ याद गर्नुभएको छ? हो, ट्रेड डिफिसिट हाम्रो कति बढिरहेको छ याद गर्नुभएको छ?
हजुर।
होइन, हाम्रो हिजोभन्दा आज चाहिँ प्रोडक्सन कति घटेको छ त्यो याद गर्नुभएको छ? होइन, उद्योग धन्दाहरू कति बन्द भयो, कति पलायन भइसक्यो त्यो याद गर्नुभएको छ? ठुलो ठुलो ग्रुपहरूले चाहिँ आफ्नो अफिसहरू चाहिँ सबै बाहिर दुबईमा लगेर सारिसक्यो, यो कुरा याद गर्नुभएको छ?
हजुर।
कतिवटा फिल्टर गर्नुभएको छ यो कुराहरू? हो, त्यो हुँदाखेरि यो सिचुएसनहरू चाहिँ इम्पोर्टेन्ट हो, यसलाई चाहिँ म्यानेज गर्नु पऱ्यो कि। अब देशले तपाईँलाई जोगाउनु छ भने गर्नुपर्ने फर्स्ट काम यही छ कि जो अब आउँदैछन् रहेछ उनीहरूलाई कन्सेप्ट दिनुहोस्, उनीहरूलाई कन्भिन्स गर्नुहोस्, उनीहरूलाई प्रोत्साहन दिनुहोस्, होइन? एउटा एक्सपो गरेर एउटा सेमिनार गरेर केही पनि हुँदैन नि त। उनीहरूलाई ठाउँमै गरेर भन्नुहोस्, आज 10 कक्षा पढ्दै गएकोलाई म जाँदै गर्दा म के सिकाउँछु भने, बाबु तिम्रो 1000 रुपियाँ पकेट मनी जोगाएर आइपी अर्निङ गर।
हजुर।
उसले केही गर्छु भन्छ भने 15 वर्षको मान्छेलाई तपाईँले अहिले ज्ञान दिन सक्नुभयो, करियर पाथ दिन सक्नुभयो। ल मैले एकजना बच्चाको लागि 0 to 100 भनेर जता भिडियो आइरहेको हुन्छ अहिले छोडिदिन्छु। एउटा 10 कक्षामा पढ्ने केटोलाई आज तपाईँले गएर उसलाई भन्नुभयो, फाइनेन्सियली उसलाई लिटरेट गर्नुभयो, पैसा कसरी चलाइन्छ, सेभिङ, अहिले त कन्सेप्ट सेभिङको हेर्नुहोस् होइन, तपाईँले सेभिङबाट उसलाई इन्भेस्ट गर्ने कसरी बनाउन सक्नुहुन्छ, क्यापिटल जेनेरेट गर्न कसरी सिकाउनुहुन्छ।
हजुर।
उसँग त +2को 2 वर्ष, ब्याचलर्सको 4 वर्ष, 4 2 6 वर्ष, ठिक छ। अब 7 वर्ष उसँग टाइम छ, उसँग अहिले पैसा छैन। हो, अहिले नेपालको कन्टेक्समा 80वटा कम्पनी पाइपलाइनमा आएर बसिरहेको छन्, 80वटा आइपिओ आइरहेको छ। हो, वर्षमा अरू 20-25 20-25 हिसाब गर्दै गर्ने 7वटा, 7 वर्ष तपाईँले आइपिओ मात्र भन्नु भने तपाईँले 10 लाख रुपियाँ पैसा आउँछ, त्यो फ्याक्ट हो क्या। तर यो गरिएको छैन नि त। बिचरालाई थाहा नै हुन्छ मास्टर सकेपछि देशमा इन्भेस्टिङ अपर्च्युनिटी के छ त, केही थाहा छ छैन नि।
हजुर।
वास्तवमा छैन पनि र पनि थाहा छैन, तर कन्सेप्ट त दिन सक्नु नि त। मार्केटको ठाउँबाट मैले भने मैले एसआइपीमा हाल्न सिकाउँछु होला उसलाई, होइन, उसलाई आफ्नो क्यापिटल प्लान गर्न सिकाउँछु, उसलाई त्यो बेलामा चाहिँ तिमी अध्ययन गर। हो, 5जना मिनी साथी बसेर त्यही कुरामा तपाईँ कमिट भएर लाग्नु भने भोलि 50 लाख रुपियाँ तपाईँको आफैसँग पैसा हुन्छ। जब युवा छ त्यति पैसा अनि सरकारले हालिदिनुहोस् 50 लाख रुपियाँ, 1 करोडको उद्योग खोल्यो नि त, त्यसले त कमसेकम 10जनालाई रोजगारी दिएला, अनि त्यसरी पो अगाडि बढ्ने हो त। अनि पो उसलाई पनि बस्नु बस्नु लाग्छ त। करियर केही छैन, ब्युरोक्रेसीले धाना देश छ होइन, तपाईँको बजेट जति सबै तलब र उनीहरूको मन्त्रीहरूको भत्ता खुवाउँदा गाडी चलाइदिँदा सबै तपाईँको पैसा गइसकेको छ।
हजुर।
अनि तपाईँ किन फ्युचर दिनुहुन्छ, तपाईँ किन यहाँ बस्नुहुन्छ भन्नु त?
हजुर।
यो चेन्ज गर्नु पर्यो। सबैभन्दा पहिला देश बनाउँछु भनेर कसैले खोक्ने हो भने ठुलो नेता होइन, बुढा भइसकेर आफू गइसक्नुपर्ने बेलामा पनि आफूले म चाहिँ सक्छु भनेर मुड्की बजाउने नेता, कपाल फुटिसकेर पनि कालो मेहन्दी लाएर आएर युवा नेता भन्ने नेताहरू, र के राजनीतिमा गर्छु कसैको झोले बनेर चार पैसा कमाउँछु भन्दा नि देश बनाउँछु भन्ने मान्छे चाहिँ चाहियो कि हामीसँग।
हजुर। हजुर।
सबै फटा भएर फटाको फटाको बिचमा राम्रोलाई हामीले राम्रो भने केही पाउँदैन, राम्रो मान्छे आउनु पऱ्यो कि जेन्युनली। यसरी प्रोत्साहन गर्नुहोस् न। मैले एज अ म एउटा इन्डिभिजुअल मैले यति काम गर्न सकिरहेको छु त गभर्मेन्टले चाहे कति गर्छ त?
हजुर।
तपाईँले त देख्नु नै भएको छ, चाटोमा गएर भनिरहेको हुन्छौँ, हामी फाइनेन्सियली अवेर गराइरहेको हुन्छौँ होइन, हामी चाहिँ आउने भिजिटरहरूलाई हामी कुरा गरिरहेको हुन्छौँ, हामी इन्भेस्टिङमा अपर्च्युनिटीहरू राखिदिन्छौँ, प्रमोटर सेयरहरूको कुरा होला, उनीहरूलाई सिकाउने हो नि त भोलिको दिनमा त।
हजुर।
तपाईँलाई इन्भेस्ट गर्न सिकाउनु पऱ्यो, उसलाई कम्पाउन्डिङको कन्सेप्ट दिनु पऱ्यो, उसलाई बिजनेस आइडिया ग्रो गर्नु पऱ्यो, उसलाई तपाईँले कम्पनी कसरी चलाउने सिकाउनु पऱ्यो होइन। बिबिए कलेज भनेको छ, एमबिए भनेको छ, दसौँ लाख 20 लाख खर्च गरेर चारवटा कम्पनीको केस स्टडी पढेर त्यो मान्छेले के जान्छ?
हजुर।
उसलाई उद्योग कसरी गर्न सिकाउने, नेपालको प्रोडक्टलाई कसरी अगाडि लैजाने, त्यो कुरा सिकाएर देश बनिन्छ। न सबै छोडेर जाने, एक दिन औसत आयु बढ्छ, पछि मलामी जाने पनि हुँदैन। एउटा राम्रो बिजनेस भनेको तपाईँले फ्युनरलको बिजनेस गर्न सक्नु पनि टाइम आउन सक्छ देशमा।
हजुर।
त्यो भनेको देशको लागि कत्रो दुर्भाग्य हो।
हजुर।
त्यही भएर यही फन्डामेन्टल कुराहरूलाई याद गरेर काम गर्ने गरौँ, बल्ल अगाडि बढिन्छ। यसरी चाहिँ मार्केटमा दियो भएर टिकौँ, लामो समयको लागि आएको भनेर टिकौँ र आफ्नो प्रपर स्ट्राटेजी बनाएर मात्र बजारमा छिरौँ। र फर्स्ट कुरा सबै युवा साथीहरूलाई र जो बजारमा नयाँ हुन्छ, मेरो रिक्वेस्ट के हो भने तपाईँ अध्ययन गर्नुहोस्। तपाईँले आफूलाई अगाडि बढाउनु छ भने तपाईँ आफूमा डिपेन्डेन्ट हुनुहोस्, न कि अरूमा। पैसा तपाईँको, प्रोफिट तपाईँको, लस तपाईँको, र यो हावाहुन्डरी काम गरेर आफ्नो जिन्दगी कसैले पनि नबिगारौँ र आफू स्योर सर्ट भएर राम्रोसँग काम गरौँ। बजारमा धेरै पोटेन्सियल छ, म यसमा फ्युचर देखेर लागेको मान्छे हो होइन, यसमा गर्ने काम धेरै छ, यसले देशलाई दिने कन्ट्रिब्युसन धेरै छ। यसरी चाहिँ हामीले अगाडि बढाउनेतिर चाहिँ हामी लाग्नुपर्छ। त्यसपछि भनेको भोलि तपाईँहरू जस्ता साथीहरू अगाडि बढ्न सक्छ।
हजुर, जे समय दिनुभयो, हामीले बजारको बारेमा, देशको अर्थतन्त्रको विभिन्न आयामहरूको बारेमा केही विशेष छलफल गऱ्यौँ। त्यसको लागि म तपाईँलाई विशेष धन्यवाद दिँदै यो कार्यक्रम यहीँ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद सर।
हस्, धन्यवाद।